Colombia, Panama, Costa Rica, Nicaragua, Honduras, Guatemala, Mexico हुँदै अनि पर्खाल नाघेर हामी अमेरिका चाहिँ गइयो। एयरपोर्टबाट बसपार झरेँ होइन, बसपार झरेर होटलमा गएँ। होटलमा गइसकेपछि तनाव अत्याधिक वृद्धि भयो। मैले घरतिर सम्पर्क गर्न नै सकिनँ। जब मैले मेरो यथार्थ कथा सुनाएँ, बाटोमा हिँड्दा यस्तो यस्तो भयो, अनि यहाँ आउने क्रममा त्यो एक वर्षमा मेरो खुट्टामा भएको घाउहरू सन्चो भएको थिएन, बुट लगाउँदा बुटले खाएको घाउहरू सन्चो भएको थिएन। त्यो सबै देखाउँदाखेरि चाहिँ सबै अब त्यो त्यतिखेरको एक्सपेक्टेसन अब अभिव्यक्त गर्न लायकै छैन कि त्यति नराम्रो भयो होइन। आधी नेपाल नै एयरपोर्टभित्र छ जस्तो लाग्छ। सबै फुलमाला खादा कानमा गलामा लगाएर विदेश लगाइरहेको छ। त्यो मान्छे पक्कै पनि फेरि फर्केर आउँदैन नेपालमा। पढे लेखेको मान्छे छ भने त्यसको त्यही डकुमेन्ट आएर धितो लगाएर धितो दियोस् अनि काम गरेर बस्छ मान्छे। बाहिर जाने अवस्था नजाओस् भन्ने किसिमको वातावरण सिर्जना गरेको खण्डमा सरकारले देशमा नै पनि केही गर्न सकिन्छ।
स्वागत छ खगेन्द्र सर।
धन्यवाद।
तपाईँको जीवन यात्रा फर्किएर हेर्ने हो भने चाहिँ सरसर्ती एउटा फिल्म जस्तो लाग्दो रहेछ कि
हजुर,
तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन?
अहिले आफै सम्झिँदै गर्दा र कसैले आफ्नो स्टोरी सुनाउँदै गर्दा वास्तवमा एउटा फिल्म जस्तै बनिरहेको छ। हजुर
बर्दियाको ठाकुर बाबा, त्यहाँबाट कामकाजका लागि देशकै विभिन्न स्थानमा अनि वैदेशिक रोजगारको सपना अथवा धन आर्जनको सपना हिँडेर अमेरिका, अमेरिकामा जेल जीवन अनि अमेरिकाबाट नेपाल डिपोर्ट, त्यसपछि नेपाल फर्किसकेपछि पनि फेरि सङ्घर्षपूर्ण हिसाबले आफूलाई एउटा लयबद्ध जीवनमा ढाल्न सफल हुनुभएको छ।
हजुर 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 हजुर।
यो सबै चिज आधा उमेरमै तपाईँले भोगिरहँदा दिमागमा अहिले के धेरै कुरा चाहिँ के चल्छ?
गर्न त यो उमेरसम्म पछिल्लो चरणमा अरू व्यक्तिहरूबाट पनि केही उनीहरू व्यक्तिहरूबाट पनि सिको त गर्न सकिन्छ होइन भने, तर हाम्रो जुन समयको मानिसहरू साथी सङ्गीहरूले जुन गरेको परिवर्तन भन्दा अलिकति केही फरक बाटोबाट हिँडिए झैँ लागिरहेको छ आफूलाई। अब जस्तो साथीहरू नेपालमै बसेर केही काम गर्न खोजे, कोही सफल भए कोही चाहिँ असफल पनि भए, त्यस्तै म पनि नेपालबाट थोरै बाहिर गएर विदेशतिरबाट पनि थोरै आफ्नो जीवनलाई परिवर्तन गर्ने सोचमा जुन मैले बाटो फेरि अलिकति थोरै फरक गरेँ। फरक बाटो भन्नाले जुन तल्लो बाटो अमेरिकाबाट,
तपाईँले यो अहिलेसम्मको जीवन भर्खर अझै यङ हुनुहुन्छ, यो यत्तिकै उमेरको अवधिको बिचमा तपाईँले जे जस्ता जीवनमा आरोह अवरोहहरू भोग्नुभयो त्यो कहिले कल्पना गर्नुभएको थियो कि लाइफमा यस्तो अब्सट्याकल उतार चढाव आउँछ भनेर?
त्यो सोच्न नसकिने रहेछ। सोच कहिलेकाहीँ नसोचेको कुरा पनि हुँदो रहेछ जीवनमा। मैले खासै सोचेको थिएन त्यो सपनाको देश अमेरिका पुगेर फेरि म केही समय त्यहाँ बिताएर अनि नेपालमा आएर फेरि अहिले नेपालमा पनि काम गरेर बसौँला र फेरि आफ्नै देशको माटोमा यसरी सङ्घर्ष गरेर बसिएला जस्तो लागिरहेको थिएन। तर अहिले आफै भोगिरहेको छु। भोग्दाखेरि विचित्र, एकदम विचित्र त किसिमको चाहिँ अनुभूति भइरहेको छ।
जब जीवनमा मान्छेले नसोचेको चिज हुन्छ नि, तपाईँले त्यो नसोचेको चिज भोग्दाको क्षण चाहिँ कस्तो थियो?
अब नसोचेको कुरा गर्ने हो भने मेरो जन्मघर चाहिँ दैलेख सातलामा हो। म त्यहाँ बाल्यकालको जीवन त्यहाँ व्यतीत गरेर फेरि बर्दिया झरेको 2057 सालमा। त्यसपछि त्यो पहाडी जीवन बाल्यकालमा हुर्किसकेपछि म तराई झरेँ। तराई झरेर उहाँको र तराईको फरक पाएँ। अनि तराईमा झरिसकेपछि फेरि त्यहाँबाट सोच्दै नसोचेको कुरा मेरो साथी भाइको भेटघाटसँग म बाहिर पुग्न पुगेँ। बाहिर पुग्दाखेरि म थुप्रै देशहरू घुमेर बाहिर पुगेँ। त्यो देशमा नबस्ने अवस्था सिर्जना भए तापनि म फर्केर जब नेपाल आएँ, अहिले आउँदाखेरि मलाई चाहिँ त्यो नसोचेको कुरा पनि हुँदो रहेछ नि त वास्तवमा जिन्दगीमा।
तपाईँको जन्म चाहिँ दैलेख, हुर्काइ चाहिँ बर्दिया, पढाइ लेखाइ चाहिँ
हजुर, बर्दिया, पढाइ लेखाइ पनि बर्दिया नै भयो।
अनि त्यहाँ जागिरी जीवन पनि त्यहाँ बिताइयो 9 वर्ष। विद्यालयमा म शिक्षकको रूपमा त्यहाँ पनि कार्यरत रहेँ।
बर्दियामै पढ्नुभयो, बर्दियामै पढाउनु सुरु गर्नुभयो।
बर्दिया त्यहीँ एउटै त्यहीँ पढाएँ मैले। कलिलै उमेर 22 वर्षको उमेरबाट नै पढाउन थालेँ। 27 वर्षसम्म मैले 9 वर्ष टिचिङ गरेँ त्यहीँ। त्यो टिचिङ 9 वर्ष टिचिङ गरिसकेपछि थोरै अब पारिवारिक बन्धनमा बाँधिसकेपछि त्यो सानो कमाई जुन आर्थिक भारले जीवन धान्न अलिक अप्ठ्यारो परिसकेपछि मैले अनि त्यो साइड नै परिवर्तन गरेँ, टिचिङ पेसा नै परिवर्तन गरेँ।
भनेको त्यहाँ निजी स्कुलमा पढाउनु भयो कि सामुदायिक
होइन, सरकारीमै नै पढाएको, तर त्यतिखेर चाहिँ करारमा पढाउनु पर्यो।
करारमै?
देशको यो विषम परिस्थितिले गर्दा तत्काल नै धेरै अब अहिलेको जस्तो जुन छोटो समयमा नै शिक्षा आयोग पनि खोल्दैन थियो। त्यसले गर्दा मैले अनि फेरि शिक्षामा पनि अलिकति विकृति त्यतिखेरबाट देखिरहेको थियो। त्यो विकृतिले गर्दा मलाई यो टिचिङ पेसाबाट थोरै अलि अप्ठ्यारो पनि भयो, किन समय प्रत्येक वर्ष नै अब शिक्षा सेवा आयोग खोलेको भए म पनि त्यसैमा आबद्ध हुन्थ्यो होला, किनभने म पनि त्यो शिक्षातर्फको नै विद्यार्थी थिएँ। त्यसपछि मैले त्यो परिवर्तन गरेर आयोग लामो समयसम्म नखोल्दाखेरि मैले विदेशी न पर्छ कि जस्तो लागेर म पनि विदेशी भनौँ।
भनेको तपाईँ त्यो टिचिङ सकाए 9 वर्षमा गर्नुभयो, त्यसपछि छोड्नुभयो।
9 वर्ष गरेर छोडेँ। हजुर।
छोडेपछि चाहिँ हाम्रो टपिक जस्तो देश कि विदेश भने जस्तो तपाईँ त्यति बेला चाहिँ विदेश रोज्नुभयो।
म चाहिँ मैले त्यतिखेर चाहिँ विदेश रोजेँ आफ्नो यहाँको जागिर छोडेर।
विदेश चाहिँ कुन देश?
म सुरुवात चाहिँ मैले जापानको लागि तयारी गरेको थिएँ। जापानको लागि तयारी गरिरहँदा मेरो जापानको लागि डकुमेन्ट प्रोसेस तयार भएन। जुन प्रोसेसिङमा मेरो डकुमेन्ट मेरो टिचिङ अवधिमा मैले पढ्नु बिचमा छोडेको थिएँ, त्यसले ग्यापिङले गर्दा म जापानको लागि तयारी हुन सकिनँ। र मैले जापान नभई रहँदाखेरि अब आफूले फेरि त्यो जापानको लागि तयारी गर्दाखेरि मैले मेरो टिचिङ पेसा नै छोडिसकेको थिएँ विद्यालयबाट। र मैले अनि अमेरिका पनि जान सकिँदो रहेछ भन्ने अब कुरा भनौँ न, अब अहिले पनि जुन विभिन्न माध्यम जापान प्रोसेसिङ गरिरहँदाखेरि अनि जापानको लागि फेल मेरो डकुमेन्ट अगाडि नबढेको अवस्थामा नै फेरि अर्को भेटाएँ मैले अमेरिकाको लागि जान।
त्यही जापानको प्रोसेस गर्ने सन्दर्भमै त्यो भनेको दलाल कि अरू दलालै भेटाउनु भयो?
दलाल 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 भेटिएर चाहिँ दलाल मार्फत चाहिँ म फेरि तल्लो बाटो अमेरिका अहिलेको भन्ने जुन पछिल्लो चरणमा छ, यो 2074 सालको कुरा।
त्यो भनेको कति सालको कुरा थियो? तपाईँ 74 सालमा तपाईँ तल्लो बाटो हिँडेरै अमेरिका पुग्नु।
हजुर, 74। हजुर, म अमेरिका पुगेँ। हजुर, एक वर्ष लगाएर।
कस्तो कस्तो थियो तपाईँ यहाँबाट कसरी कसरी अमेरिकासम्म हिँडेर चाहिँ पुग्नुभयो?
म नेपालमा पैसा बुझाएर होइन, नेपालमा पैसा बुझाएर अब तल्लोबाट जाँदाखेरि दिल्लीबाट, यहाँ नेपालबाट नहुने भएर दिल्लीबाट जानुपर्छ भन्ने जुन एजेन्टको सल्लाह बमोजिम हामी दिल्लीबाट मस्को, मस्कोबाट बार्सिलोना, बार्सिलोनाबाट बोगोटा, बोगोटाबाट इक्वेडर। मेरो भिसा इक्वेडर थियो, भिजिट भिसा एक महिनाको थियो त्यहीँ। इक्वेडरमा चाहिँ बाहिर गयो। अनि फेरि इक्वेडरबाट Colombia, Panama, Costa Rica, Nicaragua, Honduras, Guatemala, Mexico हुँदै अनि पर्खाल नाघेर हामी अमेरिका चाहिँ गइयो। हामी त्यो जाने समय भनेको ठ्याक्कै एक वर्ष लाग्यो मेरो चाहिँ।
कति कति लाग्यो त्यो अवधि चाहिँ?
म 5 महिना दिल्लीमा बस्नु पऱ्यो, अनि बाँकी 3 महिनामा चाहिँ त्यो सम्पूर्ण देशहरू पार गर्दै अब म दिल्लीबाट मेक्सिकोसम्म जाँदाखेरि यो दिल्ली, मस्को, त्यसपछि बार्सिलोना अनि बोगोटा, इक्वेडर प्लेनमा गएको होइन, हामी त्यसरी प्लेनसम्म गयौँ। त्यसभन्दा पछिको यात्रा भनेको यो जङ्गलको यात्रा, 6 दिनको हिँडाइ, पानामा जङ्गल। अनि
पानामा जङ्गलको कथा चाहिँ धेरै मान्छेहरूले सुनाउँछन्, हिँडेर जानेहरूको कथा पनि एकदमै दर्दनाक कथाहरू सुनाउँछन्। तपाईँको चाहिँ कस्तो रह्यो त्यो जङ्गलको यात्रा चाहिँ?
मेरो नि लगभग सुनाएको लगभग यथार्थ नै हो। 5 दिन हिँड्नु परेको थियो। त्यो 5 दिनमा हिँड्ने क्रममा अब खाना नखाएर हिँड्नुपर्छ। अनि जङ्गलमा फेरि माफियाहरू, अब हाम्रो त्यहाँको भाषामा चाहिँ लोकल भाषामा माफिया भन्ने होइन, लुटेराहरूले हामीसँग भएको जुन नगद, जिन्सी, हामी लगाएको कपडा, जुत्ता, झोला, राम्रो चिजहरू उनीहरू लुटेर लग्ने, खानेकुरा लुटेर लग्ने, त्यो चाहिँ यथार्थ नै हो। अनि मानिसहरू बाटोमा अब नेपालीहरूको जस्तो सबै देशको स्वभाव त हुँदैन, अनि बाटोमा मान्छेहरू मर्ने भन्ने पनि त्यो यथार्थ नै हो। तर नेपाली हो, एसियनहरू त्यति चाहिँ मर्दैनन्, अरू देशको चाहिँ अब बिचमा साथीसँगै भए पनि छोडेर जाने अवस्था चाहिँ रहन्छ। जसले गर्दा अब मेरो प्रत्यक्ष आँखाले चाहिँ एकजना मान्छे मरेको भेटाएको थिएँ होइन। त्यो चाहिँ अब स्पेनिस भाषा बोल्ने, अब देश चाहिँ ठ्याक्कै यकिन भएन मलाई। हामी छोडेर गएको 3 दिनपछि मान्छे बाटोमा मऱ्यो भन्ने कुरा हामी क्याम्पमा बस्दा, पानामा क्याम्पमा बस्दाखेरि अनि बाटोमा जङ्गलमा छोडेर गएको, हामीले छोडेर गएको, हामीले पनि छोडेर गएका थियौँ, साइड लगाएर अब अलिकति नदी किनारबाट उसलाई खानेकुरा दिएर त्यहाँ राखेका थियौँ। हामी अगाडि क्याम्पमा पुग्यौँ, हामी जस्तै अरू साथीहरू पछाडि गएको जुन इन्डियनहरू थिए बाटोमा चाहिँ छोडेर, हामी छोडेर गएको मान्छे त्यो मऱ्यो भन्ने कुरा सुन्नमा आएको थियो। र बाटोमा हिँड्ने क्रममा मान्छे म जाँदाखेरि 65 जनाको थियो समूह, नेपाली 19 जना थियो, इन्डियन 19 जना थियो, अनि बाँकी पाकिस्तानी, बङ्गाली अनि अरू यो चाइनिजहरू सबै मिलाएर 65 जनाको ग्रुपमा हामी अगाडि बढेका थियौँ।
कतिजनाको समूहमा हुनुहुन्थ्यो तपाईँहरू चाहिँ?
पानामा जङ्गलबाट फेरि थपेर 105 जना, बाँकी 65, बाँकी चाहिँ 40 जना थपेर होइन, बाँकी 40 जना थपेर 105 जना ग्रुप हामी पानामा जङ्गल क्रस गरेर क्याम्पमा जाँदाखेरि 105 जना ग्रुप चाहिँ हिँडेका थियौँ हामी।
त्यो चाहिँ के दलालकै कमान्डमा हुन्छ कि कसरी?
दलालको, एकदम दलालको कमान्डमा चाहिँ दलालले नै अगाडि पठाउँछ। अब त्यहाँ दलाल त देखिँदैन, त्यहाँ बाटो देखाउने मान्छे अब यहाँको भाषामा जुन गाइडहरू हुन्छ होइन, त्यहाँको भाषामा त अब हामीले डोङ्कर भनिन्छ त्यो स्पेनिसमा तिनीहरूलाई, डोङ्करले तिनीहरूको सहायताबाट उनीहरू पनि आफ्नो एरिया ठ्याक्कै हाम्रो सानो सानो एरिया हुन्छ, त्यो एरिया चाहिँ क्रस गर्दैनन्, त्यो एरियासम्म मात्रै उनीहरू पुर्याउँछन्। आफूले पुर्याइसकेपछि अब फर्किन्छन्, त्यहाँबाट फेरि अर्को अगाडि चाहिँ अगाडिको बाटोको लागि उनीहरूले अर्को डोङ्करलाई दिन्छन्, त्यसरी ह्यान्डओभर गर्दै जान्छन् तिनीहरू। र मेन हामीले दलाल चाहिँ हामीले बाटोमा देखिँदैन। हामी त्यो पानामा जङ्गलसम्म जाँदाखेरि हामीले अगाडि कोलम्बिया हुन्छ, कोलम्बियाको पनि थुप्रै सिटीहरूमा घुम्ने, सिटीहरूलाई पार गर्दै गाडीमा चाहिँ गइन्छ होइन। त्यो गाडीमा गर्दाखेरि त्यहाँ हामीले त्यो दलाललाई कतै पनि देख्दैनौँ। हामीलाई अब सहयोग गर्ने बाटोमा ट्याक्सी ड्राइभरहरू, बसका कन्ट्र्याक्टरहरू, उनीहरूले नै बसमा चढाइदिने अनि झारिदिने, त्यसरी चाहिँ अगाडि बढाउँदै गइन्छ। दलाल चाहिँ देखिँदैन बाटोमा, प्रत्यक्ष रूपमा भेट्न चाहिँ पाइँदैन।
तपाईँले त्यो पानामाको जङ्गलको मा लुट्ने समूह पनि सक्रिय हुन्छ भन्दै गर्दाखेरि तपाईँहरू त्यसबाट अट्याकिङमा पर्नुभयो कि भएन?
बस्न पऱ्यो, म दुईटा ठाउँमा पऱ्यो। सुरुमा 100 जना, 105 जना नै पऱ्यो, 5 जना नै हामीलाई अन्तिम क्षण पानामा नजिक नजिक त्यहाँको डोङ्करले लिने अनुमति हुँदैन, हामीले बाटो देखाउने अनुमति हुँदैन र उसले चाहिँ बाटो निश्चित जान मिल्ने ठाउँसम्म उसले छोडिदिन्छ। त्योभन्दा अगाडि डाइरेक्सन उसले नक्सा बनाउँछ, कपीमा नक्सा बनाउँछ, यो बाटो नक्सा बनाउँछ। किनभने त्यो नदी दैनिक पानी पर्ने कारणले गर्दा नदी बढ्ने र घट्ने हुन्छ। त्यो नदीको किनारा जाँदाखेरि बाटो देखिन्न, मान्छे हिँड्ने बाटो देखिँदैन त्यहाँ। केवल त्यो हामीभन्दा अगाडि गएको, हामीभन्दा पछाडि आउने मान्छेले, अगाडि गएको मान्छेले कपडाहरू, आफूले लगाएको कपडाहरू बाटोमा हिँड्दाखेरि गाह्रो हुन्छ नि, त्यो कपडाहरू त्यहाँ फाल्दै गइरहेको हुन्छ, रुखको उसमा चाहिँ झ्याङहरूमा फालिरहेको हुन्छ। अनि यो बाटो हिँडेको भन्ने नभए पनि निश्चित यो यहाँ यो बाटो मानिस हिँडेर गएको भन्ने देखिँदैन त्यहाँ चाहिँ, किनभने राति आउँछ पानीले त्यो बाटो त बन्द गरिदिन्छ पुरै, अनि त्यहाँ बालुवा नै गइरहेको हुन्छ नदी किनारो जाँदाखेरि। अनि त्यो बाटो किनारो डोङ्करले छोडेर गइसकेपछि हामी केही छिन अगाडि बढेपछि 8-10 जनाको ठुलो माफियाको टिम रहेछ। त्यो टिम पुरै अत्याधुनिक हतियार सहित हामीलाई बाटो छेक्यो होइन। उसले फायरिङ गर्यो, फायरिङ गरेपछि थाहा हुँदो रहेछ कि उनीहरूले त्यो पहिले फायरिङ गरेको आवाज सुनेपछि हामीलाई लिने डोङ्करले छोडेर ल अगाडि योभन्दा अगाडि डेन्जर छ, हामी जान मिल्दैन, ल तिमीहरू यहीँबाट हामी फर्किन्छौँ, तिमीहरू यसरी जाऊ भनेर ऊ चाहिँ फर्क्यो। त्यहाँबाट फर्केको 5 मिनटमै ऊ छोडेर गएको 5 मिनटमै अगाडि त्यो माफियाको टिम समूह आयो र हामीलाई चाहिँ एक ठाउँमा जम्मा गर्यो, बाटोभन्दा थोरै साइडतिर जम्मा गर्यो, पुरै 105 जना नै। र प्रत्येकलाई खानतलासी लगेर रुपियाँ पैसाहरू जुन डलर हुन्छ त्यहाँ डलरै बोकिन्छ त्यहाँतिर, त्यो डलर अनि राम्रो राम्रो कपडा, राम्रो राम्रो खानेकुरा जम्मै जफत गरेर अनि हामीलाई त्यसले त्यहाँबाट अगाडि पठायो। अगाडि पठाउने क्रममा 105 जनाले 4 घन्टा समय लाग्यो हामीलाई। यहाँ द्वन्द्वकालमा जुन नेपालमा बाटोमा चेकिङ हुन्थ्यो नि पहिले गाडीमा यात्रा गर्ने क्रममा, त्यही किसिमको यात्रा 4 घन्टाको त्यो खानतलासीपछि हामी अगाडि गयौँ, त्यहाँ पनि लगिसक्यो। अनि त्यसको 20 मिनटको यात्रापछि साथीहरू सबै तितर बितर भइसकेको थियो। त्यो जाँदाखेरि बाटो फरक पनि पर्छ त्यो जङ्गलमा। अनि हामीसँग जाँदाखेरि 19 जनाको टिम थियो मसँग, मेरो साथी 19 जना भएको थियौँ, नेपाली बाहेक अरू पनि देशका थिए। थोरै अगाडि गएपछि अर्को सानो टिम भेटियो, फेरि सानो माफियाको टिम भेटियो। त्यो माफिया टिम ठुलो टिमले चाहिँ के त्यति अप्ठ्यारो पारेन, मानसिक अनि भनौँ यो चाहिँ शारीरिक त्यस्तो यातना केही दिएन त्यो टिमले, ठुलो टिम थियो र त्यति पठायो, चेक गरेर मात्रै पठायो सामने। त्यो सानो टिमले चाहिँ अलिकति बढी एकदम निर्दय होइन किसिमले अब हात बाँध्यो होइन, पछाडि चाहिँ यो हातहरू चाहिँ अगाडिभन्दा पछाडि बाँधेर बस्नु लगायो 19 जनालाई नै। त्यहाँ हामीसँग केही महिला पनि, एकजना नेपाली दिदी पनि हुनुहुन्थ्यो, उहाँ पनि हुनुहुन्थ्यो। र हामी त्यहाँ बाँधे 19 जनालाई बाँधिसकेपछि पालै पालो उसले चाहिँ हामीलाई खानतलासी गर्नु खोज्यो कि गऱ्यो। अब हामी जेन्ट्सलाई त ठिकै छ, उनीहरू पनि जेन्ट्स नै थिए, लेडिजलाई पनि अलि अमानवीय हिसाबले खानतलासी गर्दाखेरि साह्रै मन रोयो त्यतिखेर। उनीहरू पनि रोयो, हामी पनि रोयौँ। अब हामी हेर्न सकेनौँ त्यतिखेर। अब हामी जेन्ट्सको अगाडि महिलालाई त्यसरी चाहिँ निष्पर्श होइन, अब कपडा नै त्यो किसिमले चेक गर्दाखेरि हामीले गाह्रो भयो नि त, निष्पक्ष रूपमा जाँदा गर्दाखेरि। अनि आफै आफ्नो फेसलाई चाहिँ जमिनमा अब हात त त्यतिखेर हाम्रो पनि बाँधिएकै थियो, हामीभन्दा अगाडि उनीहरू पालो परेको थियो, बस्दाखेरि लाइनमा थिए उनीहरू। त्यो दुईजनालाई गुहार, दुईजनाले चाहिँ अब एकजना स्पेनिस थियो, उनले स्पेनिस भाषामा गुहार गर्दाखेरि उसले छोडेन। दुईजना महिलाहरू चाहिँ नराम्रोसँग रुनुभयो, हाम्रो पनि आँखाबाट आँसु आयो त्यतिखेर। हामी त्यतिखेर थोरै नेपाली पनि थियौँ, त्यहाँ नेपाली दिदी पनि हुनुहुन्थ्यो। त्यसपछि उनीहरूलाई छोडेर चेक गर्दै हामीले आफै अनुहार लुकायौँ नि, किनभने अब उखान छ नि नेपाली, गाह्रो हुन्छ नि उनीहरूलाई त अलिकति अमानवीय हिसाबले नै चेक गरिरहेको थियो नि त, कपडाहरू खोलेर चेक गरिरहेको थियो।
भनेको अनुहार चाहिँ
पछि हामीलाई पनि त्यस्तै गरिरहेको थियो कि, अनि उनीहरूलाई चेक गर्दै अनि अगाडि पठाउँदै गर्थ्यो, चेक गर्ने अनि डोरी काटेर हातको चाहिँ बाँधेको थियो नि त, अनि अगाडि पठाउँथ्यो। त्यसरी गरेर हामीलाई चाहिँ चेक गर्यो। त्यो भनेको पानामा क्याम्पमा जाने बाटोको नजिक नजिक हो, धेरै टाढा होइन, नजिक क्याम्पमा। 5 दिनको यात्रा गरिसकेपछिको दिनमा 5 दिनसम्म त बाटोमा भेटिएन, हामीसँग डोङ्गर हुन्थ्यो।
तपाईँहरूसँग लुटेपछि अथवा तपाईँहरू लुटिएपछि चाहिँ तपाईँहरूको यात्रा गर्दाखेरि चाहिँ अब खानादेखि खर्चदेखि अरू चाहिँ कसरी जो गर्नुभयो त्यसपछि चाहिँ?
बाटोमा खाना त खाइन्थेन त्यसरी। अब सुरुको 4 दिनसम्म यात्रामा राम्रोसँग गरियो। हामीसँग खानामा चाहिँ ड्राई फ्रुटहरू हुन्थ्यो होइन, ड्राई फ्रुटहरू बोकेर गएको हुन्थ्यो। अनि तिनी खानेकुराहरू 4 दिनसम्म त लुटिएन, हामीसँग डोङ्गरै हुन्थ्यो उनीहरूले। अनि पाँचौँ दिनबाट बल्ल चाहिँ सुरु हुन्छ त्यहाँ लुटेर। त्यो साइडमा डोङ्गरहरू नजाने, डोङ्गरहरू गयो भने डोङ्गरहरू नै पिटाइ खाने रहेछ कि तिनीहरूबाट, त्यो माफियाहरूबाट। डोङ्गरलाई पनि माफियाले पिट्ने भयो भने डोङ्गर त्यहाँभन्दा अगाडि चाहिँ बाटो केवल उसमा नक्सा बनाइदिने, कपीमा नक्सा बनाउने, अनि यो बाटो लिएर जाऊ भनेर उनीहरू त्यसरी आइडिया दिने। अनि अगाडि गएको माफियाले हामी लुट्छ, लुटेपछि अब बचाउन सकेको उनीहरूलाई मन परेन, धेरै ग्रुप छ भने त पुरै पनि उनीहरू लिन सक्दैनन् नि होइन। त्यसरी चाहिँ हामी थोरै थोरै बच्छ केही न केही, सबै खानेकुरा उनीहरूलाई मन पर्दैन नि त। हामी नेपाली देशअनुसार हामी लगेका हुन्छौँ, केही खाना पनि थोरै भए पनि बच्छ, एउटा बिस्कुट भए पनि बच्छ, त्यो बिस्कुट खाएर नि खाना नै नखाएर पानामा जङ्गल पानामा क्याम्प आउँछ।
त्यहाँबाट क्रस गरिसकेपछि
त्यो अमेरिकाले नै त्यहाँ पानामा देशमा 3टा क्याम्पहरू, पहिलो दोस्रो तेस्रो क्याम्पहरू त्यहाँ व्यवस्थापन गरिदिएको छ। त्यतिखेर पनि थियो, अब अहिले पनि हुनुपर्छ पक्कै पनि त्यहाँ चाहिँ। अनि त्यो क्याम्पमा गइसकेपछि चाहिँ अब जङ्गलको त्यहाँ खाना त्यहाँ त्यसपछि त मेन जुन बजार एरिया हो, बजार एरिया जङ्गलमा त नपायो भने जे जङ्गलमा खाना नखाएर नै यात्रा गर्नुपर्ने हुन्छ, त्यो चाहिँ रहेको छ। हो त्यो यात्रा गरमा अब खाना नपाएर पनि कोही मर्छ, अनि खोला छ, खोलामा बगेर पनि मान्छेहरू मर्छ, रोग लागेर पनि मर्छ। त्यहाँ सधैँ पानी घनघोर परिरहन्छ, अनि मच्छरको पनि एकदम ठुलो आक्रमण होइन। अब जङ्गली जनावर पनि अब देखिन्छ, नदेखिने त्यो अब हाम्रो सबैलाई होइन, कसै कसैलाई देखिने कसैलाई नदेखिने, किन ठुलो ग्रुप छ भने त त्यहाँ जङ्गली जनावर त भाग्छ। अब 105 जनाको टोली भएको हुनाले हामी चाहिँ त्यो जङ्गली जनावरको आक्रमणमा पनि परेनौँ। अब माफियाको उसमा चाहिँ 2 ठाउँमा पऱ्यौँ र हामीसँग भएको पैसाहरू पनि लुटियो।
त्यो क्रस गरेपछि कति दिन, त्यसको कति दिनमा पुग्नुभयो अमेरिका चाहिँ?
त्यसको त हामी एक दिनमा पुगिहाल्यौँ।
अमेरिका
होइन, पानामा क्याम्पमा पुग्यौँ, क्याम्प पुग्यो।
पानामा क्याम्प पुग्नुभयो, त्यसपछि चेक सुरु भयो।
अनि पानामा क्याम्प पछि क्याम्पमा गइसकेपछि अब हाम्रो त्यहाँ सबै बायोमेट्रिक हुन्छ होइन। त्यो पानामा क्याम्पले चाहिँ अनि हामीले अगाडि कोस्टारिकामा रिफर गरिदिन्छ, कोस्टारिका जान्छ। कोस्टारिकाले पनि त्यहाँ एउटा रिफ्युजी पेपर दिन्छ, त्यो रिफ्युजी पेपर 25 दिनको हुन्छ होइन। त्यो 25 दिनमा फेरि त्यो कोस्टारिका पनि छोड्नुपर्छ। अनि कोस्टारिकाबाट अगाडि फेरि निकारागुवा, अनि त्यसपछि हन्डुरस, अनि त्यसपछि ग्वाटेमाला, मेक्सिको जानलाई हामीले त्यहाँबाट 3 महिना लागेको थियो। दिल्लीबाट 3 महिनामा हामी मेक्सिकोमा पुगेका थियौँ। अनि मेक्सिकोमा पनि फेरि 25 दिनको दिन्छ हामीलाई रिफ्युजी पेपर होइन, क्याम्पमा गइसकेपछि। अनि क्याम्पले 25 दिनको रिफ्युजी पेपर दिइसकेपछि मेक्सिकोबाट मेक्सिको चाहिँ बोर्डर अमेरिकाको बोर्डर मेक्सिको लास्टमा चाहिँ सिटीमा जानु त्यहाँ 7 घन्टा प्लेनको टिकट, गाडीमा गयो भने 15 दिन लाग्छ त्यहाँ होइन। अनि हामीले 7 घन्टाको प्लेन टिकटको लागि त्यो क्याम्पमा बस्छौँ र क्याम्पमा बसेर अनि टिकट बुकिङ गर्छौँ। त्यो टिकट बुकिङ गरेर अनि अमेरिकामा चाहिँ प्रवेश गरियो। 3 महिना लागेको थियो मलाई दिल्लीबाट जान अमेरिका।
जब तपाईँ अमेरिका पुग्नुभयो त्यसपछि सिधै काम गर्ने अवसर त मिलेन होइन?
मिलेन मिलेन मिलेन, किनभने कानुनी झन्झट चाहिँ झेल्नै पर्छ, पर्ने रहेछ।
फेरि कानुनी झन्झट भनेको त्यहाँ जेल पर्नु पर्यो कि तपाईँहरू?
जेल पर्नु पऱ्यो, जेल जेल नपरेर अगाडि इन्ट्री हुँदैन। अब पहिले गएको साथीहरू अब जुन द्वन्द्वकालमा, द्वन्द्वभन्दा पछिल्लो पनि विभिन्न चरणहरूमा नेपालमा केही त्यस्तो विषम परिस्थिति हुँदाखेरि उनीहरू चाहिँ यहाँबाट देश छोडेर गएका थिए होइन। वे बनाएर कुनै चाहिँ कथावस्तुमाथि टिप्पणी लिएर गएका थिए र देशलाई त्यो देशमा इन्ट्री गरेका थिए। जसअनुसार अब हामी पनि अब कसै उनीहरूले जुन एजेन्टले पनि तिम्रो यसरी जाऊ भनेर दिन्छ डाइरेक्सन होइन। अब अहिले पनि त विभिन्न देश लिगली जाँदाखेरि नेपालमा जाँदाखेरि चाहिँ हामी पनि कन्सल्टेन्सीको थ्रु गइन्छ नि त। अब भिसा पासपोर्ट सबै एप्लाई गरिन्छ नि। त्यस्तो इलिगल जाँदा पनि त उनीहरूले त्यही अनुसार गर्छ, तयारी गरेर जाऊ भनेर भन्छ। अब बजेट चाहिँ अलि बढी लाग्ने हो, हामी पनि त्यही अनुसार गयो।
तपाईँले सपनाको देश जे अमेरिका कल्पना गर्नुभएको थियो, त्यहाँ अमेरिका पुगेपछिको वास्तविक अमेरिकाको अनुभूति गर्न पाउनुभयो कि भएन?
मैले चाहिँ पाएँ थोरै, मैले पाएँ। सबैको उसमा चाहिँ यो दिँदैन, त्यो यो सबैको लकले चाहिँ फेभर गर्दैन। मलाई चाहिँ हामी नेपाली विशेष त गरेर एसियनमा पनि नेपालीलाई विश्वमा नै अब बहादुरी, इमान्दारी नागरिकको हिसाबले हेर्छ। विभिन्न देशमा हामी बाटोमा यात्रा गर्ने गरेर भोगेका थियौँ भने त्यहाँ पनि अमेरिका पनि भोग्यौँ हामी। जब हामी त्यो बोर्डर क्रस गरेर अमेरिका प्रवेश गऱ्यौँ, हामीलाई सुरुमा त जेलमा नै लिन्छ है, सुरुमा पुलिस चौकीमा लिन्छ, जेलमा त्यसरी हाल्दैन, पुलिस चौकीमा लिन्छ र पुलिस चौकीमा हाम्रो बायोमेट्रिक सबै डाटा इन्ट्री गर्छ होइन। अनि कुन बाटो आएको सबै गर्छ। त्यसपछि उसले चाहिँ रिफ्युजी क्याम्पमा, त्यसरी जेल भनेर हाम्रो यहाँको जस्तो जेलमा त राख्दैन हामीले नेपालीलाई, नेपाली कुनै नागरिकलाई पनि राख्दैन। त्यहाँ ह्युमन राइट कन्ट्री भएको हुनाले जेलमा चाहिँ राख्दैन सिधै। सुरुमा चौकीमा 4-5 दिन राख्छ होइन। त्यो 4-5 दिन पनि लाइन धेरै मानिस भएको हुनाले हाम्रो चाहिँ इन्टरभ्यू लिन्छ त्यहाँ, कसरी आयो कुन बाटो, किन हामीसँग त डकुमेन्ट हुँदैन नि त। डकुमेन्ट नभएको कारणले गर्दा नै इलिगल भएको हामी। अनि त्यसरी 5 दिन चौकीबाट डकुमेन्ट उसले बनाएर हाम्रो जुन हुन्छ नि त अब नाम ठेगाना कुन देशको नागरिक सबै गरेर क्याम्पमा पठाउँछ। क्याम्पमा पठाइसकेपछि अनि हामीले त्यहाँ यो कोर्टमा जाने अधिकार दिइन्छ नागरिकले, कुनै पनि देशको नागरिकले कोर्टमा जाने अधिकार दिइन्छ। त्यो चाहिँ क्याम्पमा प्राइभेट कम्पनीलाई ह्यान्डओभर गर्छ होइन। हाम्रो त्यहाँ रिफ्युजी नागरिकलाई चाहिँ प्राइभेट कम्पनीले दिन्छ। त्यो अब नेपालको भाषामा भन्दाखेरि जेलै भन्ने गरिन्छ। त्यो वास्तवमा जेल चाहिँ होइन। किन जेल होइन भन्नुहुन्छ भन्दा त्यहाँभित्र चाहिँ हामी फेरि नै जस्तो हामी नेपाल घरमा हाम्रो घरमा बस्छौँ त्यहाँ पनि त्यस्तै घरमा बस्ने हो। त्यो घरको बाउन्ड्रीभन्दा बाहिर गइसकेपछि बाहिर मात्रै हात हतियार हुन्छ, त्यो जेलभित्र केही पनि हात हतियार हुँदैन। त्यहाँभित्र त मात्र mask spray mask spray जे होस् त्यहाँभित्र उनीहरू हाम्रो सुरक्षाको लागि त्यो राखिदिएको हुन्छ। अनि त्यो कम्पनीमा चाहिँ बाउन्ड्री लगाएको हुन्छ कि त्यो बाउन्ड्रीभन्दा बाहिर गइसकेपछि मात्रै हात हतियार हुन्छ उनीहरूसँग। त्यो कम्पनी सेक्युरिटी कम्पनी छ नेपालमा जुन हाम्रो देशमा पनि सेक्युरिटी कम्पनीमा विभिन्न देखिन्छ नि, त्यहाँ पनि कम्पनीले जिम्मा दिन्छ रिफ्युजीलाई। अनि सरकारले चाहिँ त्यो रिफ्युजीलाई पाले बापत उक्त कम्पनीलाई पैसा प्रदान दिनको पैसा दिन्छ होइन। अनि हामी त्यो रिफ्युजीहरूले अनि कोर्टमा लड्छ, त्यहाँ कोर्टको व्यवस्था पनि त्यहाँभित्र गरिदिन्छ क्याम्पमा। जति छन् क्याम्पहरू अमेरिकामा त्यो क्याम्प भनेको बोर्डर साइडमै राखिदिएको छ। म चाहिँ स्यान्डियागो, क्यालिफोर्नियाको स्यान्डियागोमा थिएँ। हो त्यही क्याम्पमा बस्ने क्रममा मैले अनि काम गर्नुको लागि बाहिर थोरै काम भन्नाले अब जुन मानसिक अवस्था एउटै रुममा बस्दा कुनै पनि मानिसको मानसिक अवस्था बिग्रिने रहेछ, त्यो आफै भोगेर थाहा पाएँ मैले। त्यो त्यसरी उसको मानसिक अवस्था नबिग्रियोस् भनेर उसले के गरेको हुन्छ, मानिसलाई व्यस्त बनाउने काम, उसले व्यस्तको लागि अनि कोठाभित्र नै काम गर्न लगाउने, टेबल पुछ्ने, सोफा बस्ने कुर्सीहरू पुछ्ने होइन, बाहिरतिर अब टिभीहरू हुन्छ, टोइलेट बाथरुम हुन्छ बाहिर चाहिँ एउटा क्याम्प, त्यो क्याम्प रुमभित्र नै गर्ने व्यवस्था गरेको हुन्छ भने बाहिर पनि गर्ने, बाहिर पनि त्यो क्याम्पभन्दा बाहिरतिर साइड पनि सफा गर्ने, त्यहाँ बाहिर पनि नागरिक रिफ्युजीले लिन्छ।
त्यहाँ अमेरिका जाने भन्ने मान्छेले जुन सोच राख्छ, त्यहाँ त पुगेपछि लाख लाख कमाउने सपना जस्तो युवाहरूमा देखिन्छ।
हजुर हजुर
तपाईँले पनि त्यो यहाँ त त्यही सपना साँचेर जानुभएको थियो होला।
हजुर
त्यहाँको यथार्थ बाँच्दै गर्दाखेरि त्यसले मानसिक रूपमा विक्षिप्त हुनुपर्ने अथवा फ्रस्ट्रेसन हुनुपर्ने चिज चाहिँ कतिको बेहोर्नु पर्यो?
एकदम एकदम बेहोर्नु पऱ्यो एकदमै। त्यो यहाँ जस्तो सोचिन्छ, यहाँ आएको विदेशमा बसेको जुन नागरिकले यहाँ आएर कुराकानी गर्छ त्यो वास्तवमा यथार्थ होइन रहेछ। त्यहाँ मणगणन्ते थपिएको कुराकानीले गर्दा यथार्थमा भने जस्तो सहिलो चाहिँ छैन त्यो ठाउँमा। र जुन मान्छे बसिरहेको छ उसले पनि भोगिरहेको कुरा यथार्थ यहाँ नेपालमा बोल्दैन। त्यो नबोल्दाखेरि के हुन्छ भन्दाखेरि यहाँ बस्ने मानिसहरू पनि यसको चाहिँ यसको स्ट्याटस त खतरा छ, विदेश उहाँ बसेर आएको मान्छे यहाँ नेपालमा आएर 2 दिन आएर बसेर जाने, बस्दाखेरि चाहिँ रमाइलो पाराबाट व्यतीत गर्ने, एकदम भनौँ न हाई प्रोफाइलको किसिमले चाहिँ बिहेभियर गर्ने। उसले वास्तवमा त्यो आर्टिफिसियल के जुन हुन्छ नि, आर्टिफिसियल स्माइल भन्छ नि होइन, त्यो बाहिरी देखावटी हाँसो, भित्र मनमा उसले पीडा दबाएर पनि यहाँ आएर समाजमा देखावटी पारा जुन प्रवृत्ति छ नि नेपालको, त्यो प्रवृत्तिलाई चाहिँ देखाउनलाई त्यो व्यवहार गरिरहेको, त्यो व्यवहारले देखाइरहेको हुन्छ, त्यही अरू मान्छेले सिको गर्छ कि। उहाँ गएपछि त्यो जुन यहाँ सम्पर्कमा भएको मान्छे उहाँ सम्पर्क गर्दैन र कति गाह्रो छ भन्ने कुरा त अब म भोगेर मात्रै आउँदाखेरि बल्ल।
धेरै मान्छेले के भन्छन् भने हप्तामा 6 दिन चाहिँ मरिमेटेर काम गर्नुपर्छ अथवा एकदमै त्यहाँको लाइफ जीवनशैली चाहिँ एकदम कष्टप्रद हुन्छ, तर एक दिन जुन छुट्टीको दिन हुन्छ समुद्र किनारतिर कतै गयो, फोटो खिच्यो, हाल्यो, लाइफ 5 दिन लाइफ चाहिँ बिन्दास छ भन्ने हिसाबको म्यासेज दिने, त्यसले गर्दाखेरि नि मान्छे अहिलेको जुन
5 दिन, 5 दिन, 6 दिन भने 5 दिन हुन्छ, 5 दिन गर्छन् तिनीहरू। अनि 2 दिन त्यहाँको त त्यही रहेछ नागरिकहरू। त्यो चाहिँ त्यतातिर जानलाई लालायत हुने रहेछ, हुन्छ। अब म पनि त्यस्तै नै भएको थिएँ। यथार्थमा त्यो चाहिँ कुरा सही, म पनि भोगेँ। किन कसरी भोगेँ भन्दाखेरि हामी क्याम्पमा बस्दाखेरि हामी जस्तै अन्य नागरिक चाहिँ इन्डियन अनि गएर त्यहाँको साउथ अमेरिकन मान्छेहरू त्यही क्याम्पमा आएको भेटिन्थ्यो कि। क्याम्पमा आएर तिनीहरू क्याम्पमा आउनुको तिनीहरू कारण कसरी आयो भन्दाखेरि तिनीहरू त्यहाँ बाहिर बस्दाखेरि त्यही 5 दिन काम गर्ने अनि 2 दिनमा चाहिँ घुम्न जाने क्रममा त्यहाँ उनीहरूले त्यहाँको नीति नियम विपरीत अवैधानिक काम गर्छन्। त्यो काम गरेपछि उनीहरूले छोपेर ल्याउँदो रहेछ। सबभन्दा फर्स्ट नम्बर त्यहाँ चाहिँ यो ड्रिङ्किङ ड्राइभिङमा केसमा म्याक्सिमम् मानिस चाहिँ भित्र आएको भेटाएँ मैले। उनीहरू भित्र आएर अनि बाहिर जान सक्ने अवस्था नै छैन तिनीहरूको। त्यो 5 दिन कमाएको पैसा त्यो 2 दिनमा उडाउने रहेछन् कि। त्यो विभिन्न टपिक्सहरू हामीले सुनाए त्यहाँको साथीहरू। पछि पछि त मैले पनि अब स्पेनिस बोल्न थालेँ होइन, अब इङ्ग्लिसमा पनि हामी ठिकै हुन्छ। अनि इन्डियनहरू भेट्यौँ त हिन्दीमा झनै भइहाल्यो। त्यो भाषा बुझ्दै जाँदाखेरि त नेपाली is great people भन्छन् कि त्यहाँको मान्छेले चाहिँ। किनभने नेपालीहरू त यत्रो पैसा खर्च गर्छन् कि अब 40-45 लाख त सिधै त्यति खर्च गरेर गएको हुन्छ। अनि भित्र क्याम्पमा बस्दाखेरि पनि त्यहाँको आफन्तहरूले पनि 400-500 डलर पठाइदिइरहेको हुन्छ। अब त्यहाँको नागरिकको चाहिँ नागरिक त्यहाँको बासिन्दाहरूले पठाउने भनेको $10 $20 मात्रै हुन्छ खातामा, ब्याङ्कमा। क्याम्पमा बस्दाखेरि पनि खानाको लागि चाहिँ त्यसरी बाहिरबाट पनि पठाउनुपर्छ। क्याम्पले खाना दिन्छ, तर त्यहाँको चाहिँ अब त्यो खाना र हाम्रो खाना त म्याचिङ गर्दैन। अनि हामीले किनेर खाना चाहिँ पाउने पनि त्यहाँ व्यवस्था रहेको छ। जसअनुसार अनि नेपालीहरूले खर्च गरेर त्यो देख्छ त्यहाँको मान्छेले, ग्रेट भन्छ। अनि त्यहाँको मान्छे भन्छ बाहिर धरौटीमा तिरेर जान सक्ने अवस्था हुँदैन थियो कि तिनीहरूले। त्यो 5 दिन कमाएपछि 2 दिन उडाएर सक्दो रहेछ कि। त्यसरी हेर्दै हो भने त बाहिर अनि जीवन त्यति रहेछ कि। हाम्रो जस्तो यहाँको ठुलो बङ्गला बनाउने, ठुलो घर बनाउने, ब्याङ्क ब्यालेन्स गर्ने त्यो चाहिँ त्यहाँको चाहिँ मानिसमा छैन। जुन मानिस यहाँबाट गएको पनि छैन। तर यहाँ जुनको फ्यामिलीहरू नेपालमा बसेको छ उनीहरूले पठाउने भनेको एक छाक खाना खाएर हो है। यो चाहिँ यथार्थमा मसँग भएको साथीहरू पनि छन्। मसँग 4जनामा गएको थिएँ, के अरे 5जनामा हामी 5जना साथीमा 3जना चाहिँ फर्क्यौँ, 2जना उतै छन् साथीहरू। 2जनामा एकजना साथीले ग्रिन कार्ड पाइसकेको छ। अनि उनीहरू साथीसँग मैले मेसेजमा कुरा गर्छु होइन। कुरा गर्दाखेरि कहिले पनि बिहान उसले घरमा खाना खाने होइन, बिहान गाडीमा जाने, काम गर्न जाने, अनि बिहान चाहिँ फुटपाथमा जता पाउँछ त्यहाँ भनेको ब्रेड म्याक्सिमम् खाने भनेको ब्रेड हो। अब मेरो पहिलेको भिडियोहरूमा पनि धेरै हामीसँग सेयरिङ भएको छ त्यहाँ पनि। खाना भनेको 5 अनि त्यो साँझतिर रुममा आएर खाना खाने, खाना पकाएर चाहिँ एक हप्तालाई खाना प्याकिङ गरेर राख्ने, त्यो खाना अनि लगेर चाहिँ जाने, त्यो खाना प्याकिङ लगेर जाने। यहाँ नेपालमा काम जुन कामदारहरूले बोकेर खाना जान्छ नि त अहिले चाहिँ हो, त्यसरी चाहिँ खाने व्यवस्था गरिन्छ। एक साथ खाना खाएर नेपालमा चाहिँ पैसा पठाएको हुन्छ। फ्यामिलीहरू उतै छ भने अब राम्रो उसको मान्छे गएको छ भने त्यो 5 दिनको पैसा त्यहीँ उडाएर अनि नेपाल पैसा पठाएको छैन, पठाएको छैन भन्ने कुरो त्यसरी त्यो यथार्थ नै हो। त्यसरी मैले पनि बाहिर काम गर्न जाँदाखेरि त्यहाँ भोगेँ। त्यो भोगाइ चाहिँ यथार्थमा जुन यहाँ सुनाइन्छ सुनिन्छ त्यो चाहिँ होइन, कष्टकर नै छ त्यहाँको जिन्दगी पनि।
यो मुद्दा लडाइँ डिटेन्सन क्याम्पमा तपाईँको 9 महिनाको बसाइ, अनि तपाईँ त्यो बेलामा बिरामी पनि हुनुभयो के अरे होइन?
ए हजुर हजुर, म त्यहाँ डिटेन्सन सेन्टरमा बस्दाखेरि बिरामी हुँदाखेरि उपचार गर्ने त्यहाँ व्यवस्था छ। त्यहाँ त्यो ह्युमन राइट कमिटी सबै व्यवस्था छ पुरै।
ए
हामीलाई सामान्य ज्वरो आयो भने सिटामोल दिनेदेखि लिएर र माथि अपरेसनसम्मको लागि फ्रीमा नै गर्छ। म चाहिँ झनै 3 महिना नै हस्पिटलमा बसेको थिएँ। मेरो एपेन्डिक्सको अपरेसन भएको थियो।
डिपोर्ट चाहिँ तपाईँ के कारणले अरूले जे के प्रमाण पुऱ्याएर हुन तपाईँको 5 जना मध्ये 3 जना साथीहरू त्यहीँ बस्न पाए, तपाईँहरू चाहिँ के कारणले डिपोर्ट हुनु पर्यो, के पुगेन तपाईँहरूको चाहिँ?
अब भनेअनुसार चाहिँ सुरुमा जाने त्यो बोर्डरमा नै दिने इन्टरभ्यूमा पास चाहिँ भएको थियो त्यहाँ होइन। सुरुमै त्यो पास भयो। पास भएपछि फेरि अदालतमा जानुपर्छ। अदालतमा जाँदाखेरि जुन हामीले बनाएको स्टोरी बनाउने समयमा नेपालमा शान्ति अलिकति यहाँको व्यवस्था चाहिँ राम्रो छ भन्ने कुरा उसले पनि अनलाइनमा सर्च गर्छ होइन, उसले रिसर्च गरेर नै अदालतमा अनि वकिलले प्रतिवाद गर्छ। प्रतिवाद गर्ने क्रममा हामीले केस चाहिँ फेल हुनु गयो। नेपालमा चाहिँ शान्ति सुरक्षा अलिक गाह्रो भयो। हामी फलानु पार्टीको भनेर भन्छौँ, विशेष गरेर नेपालबाट जाने मान्छेहरूले गर्ने भनेको पार्टी दुईवटा प्रायः जसो तिनवटा किसिमको स्टोरी बनाउँछ उनीहरूले। एउटा त पार्टीगत रूपमा जाने भने नेपाली काङ्ग्रेसको कुराहरू गरिरहेको हुन्छ, नेपाली काङ्ग्रेसको मान्छेलाई अरू पार्टीले द्वन्द्व आक्रमण गरेर म भागेँ भनेर बनाउँछ। अर्को चाहिँ राप्रपा पार्टी बनाउँछ र अर्को चाहिँ विभेद अनि जातीय द्वन्द्व, म दलित हो, गैर दलितले चाहिँ म माथि साङ्घातिक त्यो सामूहिक आक्रमण गरेर म त्यसरी भागेर चाहिँ आएँ भनेर बनाउँछ। त्यो सबै सर्च गर्ने क्रममा मेरो यी तिनवटा मध्ये चाहिँ अब दुईवटा अगाडि स्टोरीमा परेको थियो होइन, थरले पनि त्यहाँ त मिलेन त्यहीँ। अनि त्यो दुईवटामा चाहिँ केस गर्ने क्रममा अलिकति फेल भयो र त्यसमा अलिकति वकिलको पनि थोरै हात रहेको हुन्छ। त्यसमा चाहिँ नेपाली वकिल, हामीले चाहिँ नेपाली वकिल लगाउँछौँ त्यो हजुर नेपाली वकिलले पनि गरिरहेको हुन्छ।
कसरी मुद्दालाई स्ट्रङ बनाउने भन्ने चिजमा चाहिँ
र हाम्रो नेपाली हामी तिनजना जो फर्केका थियौँ उनीहरू तिनटैको एउटै वकिल थियो, एउटै वकिल, हामी तिनटै निस्क्यौँ। निस्केको दुईजना साथीको चाहिँ बङ्गाली थियो, एकजनाको बङ्गाली थियो, एकजनाको चाहिँ उतै अमेरिकन थियो।
अमेरिकामा लाखौँ पैसा कमाउने सोचले पुगेको खगेन्द्र हमाल जब नेपाल नै डिपोर्ट हुँदैछौँ गर्दैछौँ भनेर तपाईँलाई जानकारी आयो, त्यो जानकारी आएपछि तपाईँलाई के लाग्यो?
पूर्व जानकारी हुन्छ, जानकारी हुन्छ त्यो।
त्यति बेला तपाईँको दिमागले के सोच्यो?
त्यतिखेर त मैले सपना देख्न थालेँ, नेपालको सपना। अब मैले के गर्ने, त्यत्रो वर्ष 9 वर्ष पढाएर गइसकेको मान्छे, म जाँदाखेरि फेरि लाखौँ, मैले जाँदाखेरि नि ठुलो रकम नगदै रकम मैले हातले बुझाएको थिएँ, त्यो पैसा सबै सकियो गयो, दलालको हातमा परिसक्यो। उसले दलालको काम भनेको त्यो अमेरिकाको बोर्डर नाघिसक्यो, बोर्डरभित्र गइसकेपछि उसको चाहिँ सकिन्छ उसको काम भनेको त्यो जिम्मा भनेको सकियो, पैसा पनि सकियो हाम्रो। नपुगाउँदा उसको हुन्थ्यो भने म पुगाउँदाखेरि चाहिँ सकियो, पुग्यो। अब डिपोर्टमा परिसकेपछि डिपोर्टमा परिसकेपछि हामी त्यहाँ पनि छ कानुनी व्यवस्था, उच्च अदालतमा जाने व्यवस्था छ, त्योभन्दा हाइकोर्टमा जान मिल्छ। म पनि गएको नगएको होइन, हाइकोर्टमा गइसकेपछि त्यसलाई 6 महिना लाग्यो समय होइन। म क्याम्पमा पनि 1 वर्ष बसेको थिएँ, 6 महिना पनि त्यो केस पनि फेल भइसकेपछि फेरि त्योभन्दा माथिल्लो अदालतमा जानलाई पैसा बढी लाग्छ, फेरि 10 लाख रुपियाँ लाग्ने फेरि होइन, $10,000 डिपोजिट गर्नुपर्ने, वकिललाई दिनुपर्ने। त्यसले गर्दा अब $10,000 फेरि तिर्नुभन्दा त्यतिखेर झन्डै झन्डै मेरो 50 लाख गइसकेको थियो होइन। अब त्यो माथि जान भन्दा 10,000 त नेपालमा पुगेर केही काम गर्छु नेपालमै फर्केर भन्ने मनमा आफ्नो मनमा कुरा खेलाउन थालेँ होइन। अनि मेरो रिलेटिभहरू छन्, आफन्त छ, मेरो फ्यामिली छ। म त्यतिखेर जाँदा मेरो नानी चाहिँ 1 वर्षको मात्रै थियो होइन। अनि सबैलाई सम्झेर अनि मनलाई दह्रो बनाएर मैले डिपोर्ट पेपरमा साइन गरेँ। साइन बिना उसले सिधै त्यसरी गर्नु मिल्दैन, त्यसले चाहिँ उठाएर त्यतिखेर उसमा नियमअनुसार उठाएर नेपाल ल्याएर सिधै छोड्न मिल्दैन। अनि मैले साइन गरेको करिबन 3-4 महिनामा मेरो ट्राभल डकुमेन्ट बनाएर टिकट भिसा सबै ल्याएर अनि मात्र म नेपाल आएको थिएँ। आउने क्रममा मैले अब सबै सपनाहरू यस्तो यस्तो काम गर्छु भन्ने किसिमको मेन्टालिटी बनाएँ र त्यही बमोजिम अहिले म नेपालमा 2076 साउनको 3 गते म नेपाल फर्केँ। क्यालिफोर्निया, सेन्डियागो क्यालिफोर्नियाबाट लस एन्जलस, लस एन्जलसबाट कोरिया, कोरियाबाट नेपाल फ्लाइटमा म नर्मल नागरिक सरह नै नेपालमा चाहिँ फर्केको हो।
जब तपाईँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण हुनुभयो त्यति बेला दिमागमा चाहिँ के आइरहेको थियो?
त्यतिखेर त मेरो दयनीय अवस्था नै थियो। नेपालबाट जाने क्रममा उता म खाली हात नै गएको थिएँ। जुन अगाडि गएको साथीहरू थिए उनीहरूले चाहिँ भित्र केही पनि नल्याउनु भन्ने सामान भन्ने जुन उनीहरूको सल्लाह थियो, त्यस बमोजिम चाहिँ खाली हात नै गएको थिएँ। म केही पनि नलगेर गएको थिएँ। एकचोटि आफूले लगाएको कपडा मात्रै थियो, त्यो लगाएर गएको थिएँ। अनि फर्कने क्रममा पनि म खाली हात नै आएँ। अब मेरो आउने क्रममा डकुमेन्ट थियो, मेरो ट्राभल डकुमेन्ट थियो, त्यसपछि गएर मेरो अपरेसनको डकुमेन्ट थियो होइन, जुन हेल्थ उसको डकुमेन्ट थियो, त्यो डकुमेन्टलाई चाहिँ मैले एउटा सानो प्लास्टिकको बोरामा हालेर लिएर आएको थिएँ। अनि त्यो बोरामा लिएर आउँदाखेरि अरू साथीहरू, अरू अब विदेशबाट आउने मान्छेहरू लगेजसहित आउँछ। बिचसम्म ठिकै थियो। एयरपोर्टमा झर्ने क्रममा चाहिँ अब नराम्रो किसिमबाट अब आँखाबाट आँसु झऱ्यो होइन। सपना देखेर गएको मान्छे खाली हात सपना फर्किनु पर्दाखेरि नराम्रै लाग्यो।
अमेरिकामा पुगेर फर्किँदाखेरि साथीसँगै फ्यामिली होइन, अलि धेरै तपाईँ बस्न पाएको भए, पैसा कमाएर फर्केको भए स्वागत गर्नको लागि, लिनको लागि लावा लस्कर हुन्थ्यो होला।
हजुर
त्यो बेला तपाईँलाई त्यहाँ रेस्पोन्स गर्ने अथवा रिसिभ गर्ने के थियो?
रिसिभ गर्ने केही थिएन, कोही पनि थिएन र आउने जानकारी पनि हुँदैन। फेरि उताबाट फर्किँदाखेरि हुँदैन क्या पनि, किनभने क्याम्पबाट निस्केपछि क्याम्पमा चाहिँ फोन गर्ने व्यवस्था हुन्छ, नेपाल गर्न मिल्छ होइन। त्यहाँ 1 मिनटको $1 लाग्छ। मैले हप्तामा चाहिँ $10 कमाउँथेँ मैले, अनि 5 दिनको काम गरेको $10 आउँथ्यो। त्यो $10मा $5 खान्थेँ, $5 चाहिँ मैले फोनमा राख्थेँ। फोनमा चाहिँ मेरो कार्ड हुन्थ्यो, त्यो फोनको नम्बर कार्ड हुन्थ्यो, त्यसबाट फोन गरेर मैले अनि नेपाल फोन गर्थेँ। तर आउने दिनमा चाहिँ उसले थाहा हुँदैन कि फेरि उसले के गर्छ, बोलाउँछ सिधै क्याम्पमा बोलाइदिन्छ, क्याम्प मेन अफिसमा बोलाउँछ। मेन अफिसमा बोलाउँदाखेरि आफ्नो लगेज लिएर आउँछ, आउनु भन्छ कि क्याम्पभित्र बस्ने व्यवस्था। अनि त्यतिखेर आइसकेपछि त फोन गर्न मिल्दैन त्यहाँबाट। अनि मेरो फोनको पैसा पनि सबै तानिदिन्छ कि उसले चाहिँ, मलाई मेरो खातामा भएको सबै पैसाहरू उसले चाहिँ मलाई दिइहाल्छ कि, 1 सेन्ट पनि छ भने पनि उसले दिन्छ र अनि पैसा कटअप भइहाल्छ। अनि नेपाल आउँदैछु भन्ने कुरा पनि अब मलाई थाहा हुने भयो, मेरो फ्यामिलीलाई चाहिँ थाहा हुँदैन कि। त्यसरी गर्दाखेरि चाहिँ नेपाल झर्दाखेरि त म आउँदैछु भन्ने साथीहरू मेरो फ्यामिलीलाई, मेरो फ्यामिलीले कसै पनि नेपालीको फ्यामिलीलाई थाहा हुँदैन नेपाल आउँदाखेरि।
परिवारसँग चाहिँ कसरी कनेक्ट हुनुभयो त्यो?
नेपाल आइसकेपछि चाहिँ अब एयरपोर्टबाट बाहिर झरेपछि एयरपोर्टमा आउँदाखेरि मसँग अलिकति डलर थियो, क्यास थियो, त्यो म नेपालीमा कन्भर्ट गरेँ। अनि बाहिर आइसकेपछि गाडीमा चढेँ होइन। म त अब त्यतिखेर त अब हातमा उ थियो, सामान्य उसबाट झरियो, बसबाट थोरै हिँडेर घुम्न गएपछि झरियो। अनि एयरपोर्टमा आउँदाखेरि अब बसमा त्यो कन्ट्र्याक्टरबाट नै बसको स्टाफबाट एकछिन मोबाइल मागेर मनलाई अलिकति कठोर, पछि पछि बिस्तारै अब स्ट्रेस बढ्दै बढ्दै जाँदो रहेछ। मानसिक अवस्था चाहिँ बिस्तारै अलिकति कमजोर हुँदै गयो मेरो होइन। त्यसै तुरुन्तै फर्स्टमा मैले गाडीमा चढ्ने बित्तिकै गाडीको स्टाफलाई मैले नम्बर मोबाइल मागेर एकछिन एउटा नम्बर मात्रै याद थियो। म त्यो 10 महिना बस्दा के अरे 1 वर्ष बस्दाखेरि मैले अरू नम्बरहरू सबै मेरो माइन्डबाट इरेज भइसकेको थियो, हराइसकेको थियो। त्यो नम्बरमा सम्पर्क गरेर अनि म नेपाल पुगेँ। म अब साँझ चाहिँ म यतै होटलतिर बस्छु, अब मलाई लिनलाई भोलि एकजना कोही मेरो एकजना मेरो आफन्त पनि काठमाडौँ बस्ने, साली चाहिँ काठमाडौँ बस्थ्यो, सालीको परिवारहरू होइन बस्ने भन्ने थाहा त थिएन मैले। अनि सम्पर्क गरेर उहाँ साली पनि यतै बस्ने भन्ने कुरा जानकारी आएर अनि साँझ मैले गाडीमा एयरपोर्टबाट बस पार झरेँ होइन। बस पार झरेर होटलमा गएँ। होटलमा गइसकेपछि तनाव अत्यधिक वृद्धि भयो। मैले घरतिर सम्पर्क गर्न नै सकिनँ, एकदम आफूलाई तनाव लाग्यो कि साँझतिर होइन। एयरपोर्टमा त्यो होटलमा गइसकेपछि अब खानु बस्ने
यति बेलासम्म घरमा फर्किनु भयो भन्ने त जानकारी भइसक्यो।
इन्फर्म गरेँ मैले, गाडीको स्टाफबाट इन्फर्म गरेँ। अनि म होटलमा साँझतिरको टाइम थियो, 6 बजिसकेको थियो त्यतिखेर होइन। होटलमा गएर बसेँ। बिस्तारै सबै कुराहरू त सम्झिँदै तनाव चाहिँ बढ्दै गयो होइन, प्रेसर बढ्दै गयो। अनि मैले घरतिर सम्पर्क गर्ने नम्बर पनि थिएन, अब होटलमा पनि गरिनँ किन। अब त्यसपछि त अब दुःखको ऊ चाहिँ सम्झिन थाल्यो नेपालमा झरिसकेपछि। त्यतिखेर नेपालमा झर्ने क्रममा चाहिँ त्यो झर्दाको समय भनेको 2 वर्ष मेरो कटिसकेको थियो कि। 2 वर्षपछि नेपालमा खाली हात फर्किँदाखेरि त्यत्रो लाखौँ पैसा डुबाएर फर्किँदाखेरि मन त थाम्नै नसकिने भयो। खाना खाए नखाए गरेर होटलमा बस्यो र बिहान अनि होटल त्यसपछि त सबै कुराहरू भुल्न थालियो होइन। पछि होटलको साहुसँग चाहिँ सहयोगमा नजिकको पसलमा लगेर अलिकति पैसा थियो मसँग चाहिँ, म एउटा मोबाइल किन्छु, सम्पर्कमा त रहनु पऱ्यो, अनि मोबाइल किन्छु भनेर लगेर मोबाइल किनेँ। र त्यसपछि म फलानु ठाउँमा छु, मलाई अब रिसिभ गर्न आउनु पऱ्यो भनेर नि जानकारी गराएँ। म आफै जान सक्ने अवस्था भएन। बिहान त अत्याधिक नै म स्ट्रेसमा बढी तनावमा परेर त्यो ठाउँमा छु भन्ने पनि बिर्सिन थालेँ कि फेरि त्यसपछि। त्यो पछि अनि सम्झेँ कि कोही साथीहरू विदेशबाट फर्केर आएको मानसिक अवस्था गुमाएर पनि हस्पिटलमा बस्ने, सुधार केन्द्रमा बस्ने भन्ने सुनेको थिएँ, रियलमा वास्तवमा रहेछ। तर म अब जे पनि पढेर धेरै वर्ष शिक्षण पेसामा आबद्ध भएर गएको मान्छे भएको हुनाले मैले मेरो परिवारलाई सम्झेर आफ्नो त्यो तनावलाई व्यवस्थापन गरेँ र अनि एकछिनपछि मोबाइल किनेर अनि सम्पर्क गरेर लिन बोलाएँ। तर आफै म चाहिँ जान सकिनँ त्यतिखेर फ्यामिली कहाँ भेट्नलाई कि आफन्त कहाँ चाहिँ होइन, म यतै बसेँ।
ए, तपाईँ त्यसमा बढ्दै जानुभयो कि यतै बस्नुभयो?
बढ्दै जाने अवस्था नै भएन त्यतिखेर त।
ए, जान सक्ने अवस्थै भएन।
यति तनाव बढ्छ कि त्यो अहिले कल्पना मैले त्यो कुरा सम्झ्यो भने मेरो उसबाट आँखाबाट आँसु नै झर्छ कि त्यसरी चाहिँ सम्झिन थाल्यो भने। अनि म चाहिँ यहीँ सानो चरङको नेपाल टारतिर चाहिँ मेरो फ्यामिली, मेरो चाहिँ साली बस्ने रहेछ उतातिर। पछि यहाँ आइसकेपछि थाहा पाएँ मैले पनि होइन। पछि अनि उसले चाहिँ लिन आयो फेरि, ऊ चाहिँ आफै लिन बस म जहाँ छु त्यो ठाउँको, म एक ठाउँबाट अर्को ठाउँ गयो भने बिर्सिहाल्ने फेरि चाहिँ, त्यस्तो किसिमको तनाव बढ्दो रहेछ।
ए,
पछि ऊ चाहिँ लिन आएर मलाई अनि उसको रुममा घर फ्यामिलीमा लगेर चाहिँ सँगै बस्यौँ होइन एक हप्ता।
एक हप्ता बसेपछि अलिकति मेरो माइन्ड थोरै रिकभर भयो। उता आउँदै थियो, बिचमा यहाँ झरिसकेपछि अलिकति माइन्ड चाहिँ स्ट्रेस बढेर सबै कुरा बिर्सिने, कहाँ हो यताउता सबै बिर्सिने कि त्यस्तो।
नेपाल झरिसकेपछि अथवा नेपाल आइसकेपछि चाहिँ सबैभन्दा बढी तपाईँलाई के कुराले पिरोल्यो अथवा के कुराले तपाईँलाई स्ट्रेस बढायो?
फ्यामिली मेन गरेर, किनभने सानो 1 वर्षको छोरी थियो, फर्किँदा आउँदा 3 वर्षको पुग्यो होइन, 2 वर्ष बाटोमा बिताएँ नि त।
फ्यामिली।
अब खाली हात जाँदाखेरि त्यो बच्चाको अवस्था कस्तो होला, त्यत्रो फेरि लाखौँ झन्डै झन्डै करोडौँको।
तपाईँ कति दलाललाई कति पैसा तिरेर जानुभएको थियो?
त्यतिखेर मैले दलाललाई 28.5 लाख क्यास बुझाएँ होइन, 1 लाख आफूले लगेँ, 29.5 लाख भयो। क्यास 1 लाख बोकेर गएको थिएँ, $1000 दिल्लीबाट साटेर गएको थिएँ, साढे भयो। त्यसपछि गएर उता स्पोन्सरलाई बुझाउनु पऱ्यो, अनि वकिललाई बुझाउनु पऱ्यो, फेरि अझ माथिल्लो कोर्टमा जाँदाखेरि बुझाउनु पऱ्यो। त्यो बुझाउँदाखेरि 50 लाख क्यास गइसकेको थियो।
त्यो पैसा तपाईँसँगै परिवारसँगै क्यास थियो कि?
होइन, बैङ्कबाट निकालेको लोन थियो, अनि आफन्तबाट निकालेको लोन थियो, ऋणै हो सबै चाहिँ। मसँग त खासै थिएन, म जागिर 9 वर्ष गर्ने क्रममा त मेरो तलब पनि थोरै थियो, खासै इन्भेस्टमेन्ट त्यति थिएन। जापानको लागि तयारी गरेको थियौँ, 14 लाख 15 लाख लाग्ने कुरा थियो, त्यतिसम्मको चाहिँ प्रिपेरिङ भएको थियो होइन, ऋण निकाल्ने। पछि जग्गा चाहिँ ब्याङ्कमा राखेर त्यो पैसा निकालेर 50 लाख पुगाएको थियो। पछि आउँदाखेरि त अब त्यसको ब्याज 2 वर्षमा बढेर त अब आकाश पाताल पुगिसकेको थियो होइन। त्यसरी त्यो सम्झिँदाखेरि चाहिँ अनि मैले अब थोरै आफूलाई चाहिँ चिन भनौँ पिर पऱ्यो। त्यो पिरले चाहिँ अलि एक हप्तासम्म चाहिँ अलिकति काम गर्नु दिमागी अवस्था चाहिँ अलिक नाजुकै रहेको थियो।
जब तपाईँ तपाईँको श्रीमतीसँग परिवारसँग भेट हुनुभयो, उहाँहरूको प्रतिक्रिया त्यस बखत चाहिँ के थियो?
ठिक छ। अब त्यो बाटोमा पछि जब मैले मेरो यथार्थ कथा सुनाएँ, बाटोमा हिँड्दा यस्तो यस्तो भयो, अनि यहाँ आउने क्रममा त्यो 1 वर्षमा मेरो खुट्टामा भएको घाउहरू सन्चो भएको थिएन, बुट लगाउँदा बुटले खाएको घाउहरू सन्चो भएको थिएन। त्यो सबै देखाउँदाखेरि चाहिँ सबै अब त्यो त्यतिखेरको एक्सपेक्टेसन अब अभिव्यक्त गर्न लायकै छैन कि त्यति नराम्रो भयो होइन।
बिर्सन लायक क्षण थिएन।
बिर्सन अब त्यो क्षण चाहिँ अब अविस्मरणीय क्षण नै रह्यो। यस्तो दुःख भएको हुने रहेछ, अब यस्तो हुने थाहा पाएको भए नजाँदा नै हुने थियो, त्यतिखेर थाहा भएन भने अब म पनि त्यो कुरा सबै थाहा नपाएर नै हिँडेको हिँड्दाखेरि चाहिँ वास्तवमा कुरा सबै कुरा यथार्थ बोलिएको थिएन। उसलाई पनि सायद मलाई लाग्छ दलाललाई पनि थाहा हुँदैन कि जस्तो लाग्छ यो कुराहरू चाहिँ बाटोमा के के हुन्छ त्यो उसलाई पनि थाहा हुँदैन, उसलाई पनि थाहा हुँदैन।
बाटोमा के के हुन्छ?
उसले त केवल फोटो क्लिपहरू पाउँछ होइन, त्यो फोटो क्लिप भनेको त सही कन्डिसनमा मात्रै पठाउने हो, अब बाटोमा हिँडेको भिडियो त पठाउने कुरा भएन उसलाई चाहिँ। त्यतिखेर त बाटोमा हिँड्दाखेरि त हामीसँग भएको सामान त डङ्गरले त्यहाँको त्यो माफियाहरूले लुटेर लगिसकेको हुन्छ नि त, उसलाई पनि सायद थाहा हुन्न कि जस्तो लाग्छ मलाई।
तपाईँ अमेरिकाबाट फर्कँदा अथवा जाँदाखेरिको ऋण पछि फर्कँदाखेरि त दोब्बर जस्तो भइसक्यो भनेर यहाँ भन्दै हुनुहुन्छ। अब अमेरिकाबाट खाली हात फर्कँदाखेरिको पीडा चाहिँ छुट्टै छ। यो सबै चिजबाट चाहिँ तपाईँ आफू कसरी सम्हाल्नुभयो, कसरी सम्हालिनुभयो?
म यता आइसकेपछि म 1 महिनामा रिकभर भएँ, मेरोमा जस मानसिक अवस्था ठिक भयो, मैले अब केही गर्न सक्छु कि भन्ने भयो। मैले उता पनि कथा आउँदाखेरि मैले एउटा एक किसिमको योजना बनाउँछु भनेर आइरहेको थिएँ होइन, केही न केही काम गरेर यसरी परिवारलाई पाल्छु। उता मैले दुःख गर्न सिकिसकेको थिएँ थोरै चाहिँ। अनि फर्स्टमा म मेरो पेसातर्फ नै जाने बाटो भेटियो तुरुन्तै तत्काल। माध्यमिक तहमा यो बागलुङ काठीखोला 3 धम्जामा शिक्षकको लागि करार म्याथमेटिक्स शिक्षकको लागि मावि शिक्षकको लागि चाहिँ आवेदन त्यहाँ विज्ञापन खोलेको रहेछ, त्यहाँ जाने बाटो खोल्यो। त्यतिखेर त्यो भनेको एक महिनामै भेटियो।
त्यो भनेको कति महिनापछि? एक महिनामा। ए,
म साउनको 3 गते आएँ, भदौको 6 गते त म हिँडिहालेँ बागलुङको लागि। म घर गएर एक हप्ता मात्रै बसेँ, एक हप्ता काठमाडौँ बसेँ, एक हप्ता चाहिँ मेरो फ्यामिली सुर्खेतमा बस्थ्यो, सुर्खेतमा बसेँ। अनि सुर्खेतमा बसेर मेरो ससुराली दैलेख भेट्न गएँ होइन। त्यो भेटेर फर्किने क्रममा यता जागिरको लागि चाहिँ यहाँ सिट छ जाने हो कि भन्ने मनस्थिति बुझ्नलाई मेरो फेरि त्यतिर जेठान चाहिँ यतै काठमाडौँ बस्नुहुन्थ्यो, उहाँले जानकारी गराउनु हुन्छ। 35,000 भनेको पनि त्यो धेरै त्यतिखेरको चाहिँ 76 सालमा म फर्किँदाखेरिको मावि माध्यमिक तहको शिक्षकको स्यालेरी पनि 35,000 थियो। 35 भने पनि ठिकै हुन्छ, भदौको टाइम थियो, दसैँको टाइम अब नजिक नजिक भनेर म हुन्छ भनेर म तुरुन्तै एक्सेप्ट गरिहालेँ। र घरमा एक हप्ता बसेर म तुरुन्तै अनि बागलुङ जानुको लागि काठमाडौँ आएर यो टिचर ब्याङ्कमा सम्पर्क गरेँ होइन। यो बस पार्कमा टिचर ब्याङ्क थियो, त्यो टिचर ब्याङ्कमा एग्रिमेन्ट गरेर बागलुङ जानुको लागि म रेडी भएर अनि तुरुन्तै हिँडिहालेँ। र बागलुङमा 76 भदौ 6 गते म पुगिसकेँ बागलुङ काटेखोलामा।
स्टिल अहिले पनि
अहिले पनि म त्यो बागलुङमै त्यही पुरानै त्यही विद्यालयमा लक्ष्मी माध्यमिक विद्यालय तम्जामा कार्यरत छु। अहिले पनि माध्यमिक तह गणित शिक्षकको रूपमा त्यहाँ अहिले निरन्तर रूपमा कार्यरत छु अहिले। त्यसै जागिरको सहाराले अहिलेसम्म अब जुन आफ्नो जाँदाखेरि लागेको ऋण थियो होइन, सेटलमेन्ट गर्दै पछि बिस्तारै अब जागिरमा आबद्ध भइसकेपछि मसँग मेरो आफन्तहरूसँग पनि त ऋण थियो नि त लगेको, त्यो ऋणहरू पनि तिर्दै गइयो। अनि मसँग भएको मेरो पैतृक सम्पत्ति बेचेर ब्याङ्कको ऋणहरू तिरियो, आफन्तहरू ऋणहरू तिरेर अब अहिले केही ऋण अझै पनि बाँकी छ। अब शिक्षकको तलबले वार्षिक भनेको 6 लाख नै हुन्छ होइन, 6 लाख त अब खासै भएन। अब अहिले जे होस् आफ्नो लागेको ऋण बिस्तारै सेटल गरेर हाल अझै पनि निरन्तर रूपमा त्यही पेसामा आबद्ध रहेको छु।
तपाईँले जसरी मान्छे सानो सानो समस्या पिर दुःख पर्दाखेरि पनि त्यसलाई सामना गर्न नसकेर आत्महत्या गर्नेदेखि तपाईँले भने जस्तो मानसिक रूपमा विक्षिप्त हुने अवस्थामा पुगेको तपाईँले देख्नु पनि भएको होला। थुप्रै समाचारहरू पनि हामीले सुन्न हेर्नमा पाइराखेका छौँ। त्यस्तो अवस्थामा चाहिँ कसरी यो सबै चिज ह्यान्डलिङ गर्ने भन्ने चाहिँ के हुँदो रहेछ, के कुराले चाहिँ मान्छेलाई स्ट्रङ बनाउँदो रहेछ अथवा के कुरा भयो भने चाहिँ यो सबै चिजहरू सामना गर्न अथवा समाधान गर्न सकिने रहेछ?
यो मानिसको क्षमतामा नै भर पर्दो रहेछ, वास्तवमा रियल हो। अब आफै म भोगिरहँदाखेरि भोगेर अहिले अगाडि बढ्ने क्रममा साँच्चै सम्झिने हो भने एकदम नराम्रो किसिमको डर पनि लाग्छ कि, किनभने एक हप्तासम्म म पनि त्यस्तै किसिमको गरेर गुज्रेँ। पछि बिस्तारै अब म जानुभन्दा अगाडि पनि मैले केही सिपहरू सिकेको थिएँ, जुन आधारभूत सिपहरू मेरो एसएलसी दिइसकेपछि कम्प्युटर तालिम लगेको थिएँ। त्यसपछि सानोतिनो चाहिँ घरहरूमा वायरिङ गर्ने कामहरू गरेको थिएँ, मैले सिकेको थिएँ कि। अनि उता बस्दाखेरि म अमेरिकामा बस्ने क्रममा मसँग नै काम गर्न जाने त्यहाँको अफिसर, त्यहाँको भाषामा होइन, काम गर्ने अफिसरहरूको जुन काम गर्ने सेप शैली जुन थियो नि, त्यसले मलाई प्रेरित गरेको थियो कि म पनि अब गएर यस्तै गर्न सक्छु है, ल गर्छु, काम चाहिँ गर्छु म अब गएर नेपालमा गएर जे काम पाउँछु म त्यो काम गर्छु, अप्ठ्यारो नमानेर भन्ने किसिमको मनमा एउटा सोच ल्याएको थिएँ। जसअनुसार म त्यो ठाउँमा काम गर्न गएँ, म पढाउन गएँ, पढाउन गइसकेपछि त्यो ठाउँमा पनि मैले जे जे सोचेको थिएँ त्यो सबै कुराहरू त्यो ठाउँमा एप्लाई गर्न पाएँ कि मैले। खाली समयमा घर काम गर्न पाएँ, घरहरू कति छ वायरिङ गर्नुपर्छ त्यता पनि काम गर्न सक्ने भएँ, त्यहाँ पनि गर्न पाएँ। अनि कम्प्युटर तालिम पनि दिन सक्ने भएँ, विद्यालयमा कम्प्युटर पढाउने, बाहिर आएर कम्प्युटर सम्बन्धी कामहरू गर्ने, डकुमेन्ट बनाउने, यी किसिमका सबै किसिमका गर्ने वातावरण मिल्यो मलाई। मसँग त्यो क्षमता पनि थियो, त्यो किसिमको मसँग ज्ञान भएको कारणले गर्दा मैले त्यो पुरानो दुःखहरू सबै बिर्सेँ। राति अर्धराति जतिसम्म काम आउँछ काम गऱ्यो गऱ्यो गर्ने होइन, अनि मनलाई चाहिँ त्यो बिर्सिने कि त्यसरी त्यो त्यहाँ व्यस्त भयो भने अनि त्यो सोच्नु नपाउने। म फेरि खाली समय पाउने, खाली समय भयो एकछिन गफ नगरेर बस्यो भने त फेरि सम्झिनु नि त मैले त कुन स्टेट कुन कन्ट्रीमा गएको, अब कति मेक्सिको घुम्न गएको सम्झिन्छु, अमेरिका घुम्न गएको सम्झिन्छु, दिल्लीमा घुमेको सम्झिन्छु। दिमाग त फेरि त्यता जाने हो भने त फेरि तनाव बढ्छ नि त, फेरि त्यो ऋणलाई सम्झिन्छु, गाह्रो हुन्छ। त्यसले गर्दा मान्छे व्यस्त, यो चाहिँ व्यवस्थापन गर्नु, उसको आत्मा ऊ चाहिँ कस्तो किसिमको छ त, स्ट्रङ छ कि छैन, उसले सक्छ कि सक्दैन, थेग्नु पर्ने रहेछ। यदि नथेकेको अवस्थामा चाहिँ उसले त्यो दिमागलाई कन्ट्रोल नगर्ने हो भने मान्छे बरस्टिङ हुने होइन, प्रेसर बढी हुन्छ नि त मान्छेहरू चाहिँ। त्यसरी भएर मान्छेले चाहिँ फ्रस्ट्रेसन भएर पागल भएर हिँड्ने, कतिजना ऋण लागेको मान्छेहरू पागल भएर हिँड्ने पनि देखिन्छ कि। त्यो किसिमको अवस्थाबाट
किन तपाईँले जे भोग्नु भएको छ अरू बाहिरबाट सरसर्ती हेर्दाखेरि लाखौँ रुपियाँ खर्चेर गएको एउटा युवा त्यो अमेरिका जस्तो देशमा पुगेर खाली हात फर्कँदाखेरि र त्यसले लागेको ऋण, अरू परिवार समाजले गर्ने व्यवहार, त्यो सबै चिज सम्झिँदाखेरि कसरी पुनर्स्थापित भएर नयाँ लाइफ सुरुवात गर्छ होला भन्ने चाहिँ धेरै संशय हुँदो रहेछ कि।
यसमा चाहिँ एकदम फर्स्ट नम्बरमा त फ्यामिली सपोर्ट चाहियो। सपोर्ट गर्ने होइन भने त मान्छे सिधै कोमामा नै जान्छ यो, किनभने त्यत्रो ऋण चाहिँ मान्छेले अनि फर्किँदाखेरि के गर्छ त भन्दाखेरि अब यो मान्छे चाहिँ काम छैन, यसबाट कसरी हुन्छ त्यो ऋण असुल उपर गरौँ भन्ने उसले एक नम्बरमा लाग्छ, मानिस पछि लाग्छ, सहयोग गर्न लाग्दैन।
यसलाई कसरी कताबाट लिने हो त, यसको दायाँबाट हुन्छ बायाँबाट, यसलाई चाहिँ नाङ्गै बनाएर भए पनि आफ्नो ऋण असुल गरौँ भन्छ, सहयोग गर्नुतिर लाग्दैन, त्यहीँबाट मान्छे फ्रस्ट्रेसन हुँदै जान्छ। अब मैले मेरो परिवार तर्फबाट अब थोरै सपोर्ट पाएँ होइन, विशेष गरेर त। अनि त्यो मसँग भएको पैतृक सम्पत्तिहरू बेचेर सुरुमा ऋण तिरियो। अनि बाँकी बचेको अझै पनि ऋण छ मेरो, केही केही ऋणहरू छ, अझै नभएको होइन अझै। त्यो ऋण चाहिँ मलाई बुझ्ने मेरो आफन्तहरू उहाँहरूले चाहिँ अलिकति ढिलो हुन्छ बिस्तारै गर्नुहोस्, किनभने कैयौँ मान्छेहरू चाहिँ बाहिरबाट आएको मान्छेहरू चाहिँ पागल भएर हिँडिरहेको छ, अप्ठ्यारो परेको छ, परिवारलाई नै अप्ठ्यारो परेको छ। त्यो त परेको छैन, म त मेरो परिवार त अहिले हाँसी अब ठिक जे म हुँदाखेरि त सफल उनीहरू त सही ढङ्गबाट बसेर पाएको छ नि त, हाँसी खुसी बस्नु पाएको छ। ऋण बिस्तारै तिर्दै जान्छ, अरू जसले किस्ती गर्छ उनीहरू ऋण तिर्दै जानुहोस् भनेर उहाँले सपोर्ट गरेर अझै पनि बाँकी छ, तिर्दैछु, तर थोरै बिना ब्याज नतिरेर बिस्तारै तिर्ने। पहिले ब्याज लिने मानिसहरू जसले चाहिँ कराउँछ, फोन गरेको गर्छ, राति सुत्दाखेरि फोन गर्छ, बिहान उठाएर फोन गर्छ, म फेसबुकमा चाहिँ फोटो राख्दा ट्याग त्यहाँ कमेन्टमा चाहिँ कुरा गर्छ, त्यस्ता मानिसहरूको चाहिँ पहिले तिरियो र भोगियो मा सपोर्ट अप्ठ्यारो बनाउनु चाहिँ बढी खोज्छन् मानिसहरू।
त्यो पनि भोग्नुभयो होइन? अप्ठ्यारो पर्दाखेरि चाहिँ अझ अप्ठ्यारो बनाउने समस्याहरू त्यस्तो खालको पनि झन् खोज्छन् होइन
हजुर एकदम एकदम। त्यो एउटा नेपालीमा पनि उखान छ नि त, ओह्रालो लागेको मृगलाई बाछाले खेद्छ भन्छ नि, त्यो चाहिँ यथार्थै हो।
मृगलाई बाछाले।
म भोगेर अहिले भोगी नै भएको छु अब। तर अब ममा थियो एउटा साहसका साथ म गर्न सक्छु, मैले केही गर्नुपर्छ, यसरी गर्न सकिन्छ भने जुन मसँग जुन विदेशमा हिँड्दाखेरिको सिकाइ देखाइ अनुभव थियो नि, त्यो अनुभव अहिले एप्लाई गर्दाखेरि जति सक्दो खाली समयमा नबसेर अब पाएसम्मको कामहरू गर्ने होइन, अनि त्यहाँबाट केही अर्थ उपार्जन गर्ने र त्यसलाई व्यवस्थापन गर्दै जाँदा सकिन्छ। हार खानु नै त्यो मानिसको कमजोरी हो जस्तो लाग्न थाल्यो।
तपाईँले अमेरिका सपना देख्दाखेरि झेल्नु परेको यति कहाली लाग्दो कथा, यो घटना सुनाइरहनु भएको छ, तर आजको दिनमा पनि अमेरिका भनेर अवैध रूपमा तल्लो बाटोबाट हिँडेरै जाने युवाहरूको लावा लस्कर उस्तै देखिन्छ। के लाग्छ तपाईँलाई, के कुराले काम गरिरहेछ यो?
यो यथार्थतामा नलागेर, यथार्थ कुरा जुन हो त्यो नलागेर, अघि नै मैले भने यो हाम्रो हाँसो चाहिँ एउटा अरू देखावटी हाँसो पनि त्यही हो। मान्छे बाहिर बसेको मान्छे चाहिँ देखावटी रूपमा दुई दिन आएर नेपालमा अच्छा खासा जीवन व्यतीत गरिदिन्छ। त्यो व्यतीत गरेको देखेर पल्लो गऱ्यो, काकाको छोराले यस्तो गर्यो, छोरीले यस्तो गर्यो भनेर चाहिँ दबाबमा पर्छ बच्चा बच्चीहरू। अनि ल त्यसले गरेको छ भनेर यतातिर पनि अनि कहाँबाट छ त्यो संयन्त्र त्यतातिर सम्पर्क गर्छ, उसलाई जहाँसम्म हुन्छ भने नसोधेरै गर्छ। मैले पनि मेरो आफन्तलाई नसोधेरै गरेको गर्दाखेरि र मेरोमा पनि त्यस्तै भएको थियो। मेरो आफन्त कोही गएको थिएन, म मात्रै हो मेरो आफन्तमा बाहिर गएको, तल्लो बाटो गएको भनेको म मात्रै हो मेरो परिवारमा। मेरो परिवारभन्दा समुदायमा कोही पनि गएको छैन त्यसरी जाने। अनि अहिले पनि त्यही गर्न थालेको छ कि मानिसहरूले चाहिँ अर्को देखावटी लागेर, देखावटी रूपमा लागेर अनि अगाडि जान्छ, जाँदाखेरि अब नराम्रोसँग चाहिँ फस्छ। अहिले कैयौँ युवाहरू अहिले डिपोर्टमा परेर आइरहेका छन्। अहिले त हाम्रो नेपालमा शान्ति नै छ, त्यस्तो द्वन्द्वकालीन अवस्था त छैन।
अहिले त झन् ट्रम्पले झन् कडा गरिरहेछ भन्छन् होइन?
झन् कडा हजुर। यो कुराहरूमा अब अरूको देखावटी कुरा यथार्थ नबुझ्ने, उनीहरूले विदेशमा गएर कति कष्ट गरेका छन्, कतिको समस्या पर्छ, त्यो कुराहरू नझेलेर नै पछि हावाको पछि लागेर कि त्यो पछि लागेर अनि विदेशीतिर लालायत छन् कैयौँ युवाहरू। अब म आइसकेपछि पनि कतिजना गएको देख्छु, मेरो समुदायमा पनि छन्, म अहिले जुन काम गर्ने समुदायमा छ त्यो समुदायको मानिसहरू बढी नै बाहिर गएको छ। कति
तपाईँ चाहिँ अनुभवका हिसाबले के सुझाउनुहुन्छ आजको यङ जेनेरेसन युवा पुस्तालाई चाहिँ?
यथार्थ कुरा बुझ्नुहोस् सबभन्दा फर्स्टमा त उनीहरूलाई सही कुरा बोल्दैन म आग्रह गर्छु। विदेशीका नागरिक जुन युवाहरू छ, पिँढीहरू छ, त्यो कुरा मात्रै त्यो कुरा यथार्थ बोलिदिनुहोस्।
जे भोग्नुभएको छ, जे त्यहाँको अवस्था छ, त्यही चिज चाहिँ
त्यो यथार्थता भन्दा भिन्नै तरिकाबाट हामी नेपाली जिएका छौँ। किनभने म थुप्रै देशहरूमा जाँदाखेरि कति देशहरूमा त घरमा खाने बस्ने राम्रो ठाउँ नै छैन। हामी यो 21st century भनेर यो समयलाई लिइरहेका छौँ, घरहरूमा खाटले चर्पी। हाम्रो नेपालमा हेर्नु भने कसै घरमा छैन त्यो अहिले चाहिँ खाटले चर्पी, त्यस्तो देशहरू पनि छ। हाम्रो लगाएको कपडा लगाउने देशहरू लगाउने नागरिकहरू पनि त्यो देशमा भेटाएँ।
हामीले खाएको चाहिँ जुठो, हामी चाहिँ होटल रेस्टुरेन्टमा गयौँ भने खानेकुरा छोड्छौँ, हामी ठुलो बन्छौँ, अहङ्कारी बन्नु देखावट गर्न खोज्छौँ। त्यो नागरिक चाहिँ हाम्रो खाएको जुठो पनि खान्छ, अनि ऊ आफू खाइरहेको छ हामी देख्यौँ भने त्यही हामीलाई पनि दिन्छ, हामीले खाइरहेको छौँ दियो भने हाम्रो नै खान्छ। त्यस्तो किसिमबाट गुर्जिरहेको छ। हाम्रो देश त धेरै विकसित जस्तो लाग्छ त्यतिखेर। त्यो देशहरू घुमेर आउँदाखेरि हामी त धेरै ग्रेटफुल, ठुलो कन्ट्री हो।
तपाईँ नजाँदासम्म चाहिँ विदेश कस्तो लाग्थ्यो?
सपना देखिन्थ्यो यस्तो हुन्छ अरे भनेर सुनिन्थ्यो, उसमा देखिन्थ्यो होइन। अब गएका मान्छेहरूले त राम्रो राम्रो भ्युजहरू हाल्ने, उसमा युट्युबमा राख्ने, आफ्नो वालपेपरमा राख्ने, फेसबुकमा राख्ने, त्यस्तो देखिन्छ होइन। तर यथार्थ कुराहरू भोग्दै जाँदाखेरि त आफू त्यो ठाउँमा घुमेर जाँदाखेरि त त्योभन्दा त हाम्रै स्वर्ग छ यो ठाउँमा नै। यहाँको
तपाईँ जसरी अवैध रूपमा अमेरिका जानुभयो अथवा अरू पनि त्यसै गरिकन गइरहेका छन्, सरकारलाई थाहा छ कि छैन कि युवाहरू यसरी अमेरिका अवैध रूपमा गइरहेका छन्, दलालहरूले यसरी गएर तस्करहरूले यसरी पठाइरहेका छन् भन्ने सरकार बेखबर छ जस्तो लाग्छ कि सरकारलाई जानकारी नै छ जस्तो लाग्छ?
जानकारी छ, नहुने होइन। यहाँ चाहिँ तैँ चुप मै चुप भन्ने जुन प्रवृत्ति छ नि, त्यो जस्तो लाग्छ। किनभने हेर्ने हो भने अब नेपालका ठुला ठुला वकिलहरू जुन अमेरिका गएर आफ्नो जीवन व्यतीत गरिरहेका छन्, उनको नाम चाहिँ अग्रस्थानमा नेपालको उसमा चाहिँ ठुलो लिस्टमा पर्छ। तिनीहरूले नै यहाँबाट गएका युवाहरूबाट पैसा लिने, अदालतमा आफू नगइदिने, अर्को मान्छेलाई लगाइदिने। अनि नेपालीको केसमा विदेशीले कसरी लडिदिन्छ त? आफै गएर लडिदिनु पऱ्यो नि त। नेपालीबाट चाहिँ $500 एक दिन कोर्टमा गएको $500 लिन्छ, अनि उसले चाहिँ त्यहीँको विदेशीलाई $200 कोर्टमा पठाइदिन्छ। त्यहीँ 200 रुपियाँ, 300 रुपियाँ, त्यहीँ $300 त्यहीँ कमिसन खाइहाल्यो नि। यो कमिसनवाद नेपालमा मात्रै होइन, विदेशसम्म व्याप्त छ, पक्कै पनि छ। ती ठुला बनेका मान्छेहरू समेत नेपालसँग त छ नि त। उनीहरूले नै अनि नेपालमा चाहिँ यस्तो बनाऊ कागज, सबै यथार्थ कागज बनाउँदैन नि त, झुटा कागजहरू पनि बनाएर लिन्छ त्यहीँ। त्यतिर बनाउने तरिका कसले सिकाउँछ? तिनीहरूले सिकाउनु त नि त। अहिले विदेश जाने कन्सल्टेन्सीहरूले डकुमेन्टको फर्मेट यो बनाऊ भनेर त वडा कार्यालयमा पठाइरहेको हुन्छ नि त कति ठाउँमा चाहिँ। म पनि अहिले फर्दर अहिले पछिल्लो चरणमा त्यस्ता किसिमको डकुमेन्टहरू जुन वडा कार्यालयको छापले लिगली हामी पनि जान्छौँ नि त, नामसा प्रपर्टी भ्यालुएसन थुप्रै कागजहरू बनाउँदाखेरि गरिरहेको हुन्छ नि त। त्यो बनाउँदा थाहा छ नि त सरकारले त, त्यो कागजहरू बनाउँदाखेरि सरकारले त ट्याक्स तिरिरहेको हुन्छ नि त, त्यो जाने व्यक्तिले ट्याक्स तिरिरहेको हुन्छ भनेपछि त्यो तिर्ने ट्याक्स चाहिँ सरकारमा गइरहेको हुन्छ नि विदेश जाँदाखेरि। अनि थाहा नभएको हुन्छ त हुँदै भएन नि, तल्लो स्तरबाट त हो नि त जाने कुराहरू माथिल्लोसम्म।
तपाईँले यो भन्दै गर्दाखेरि यो देशको सरकार दलाल तस्करहरूले चलाइरहेको छन् जस्तो लाग्छ?
त्यस्तै लाग्छ मलाई चाहिँ रियलमा। अनि पछिल्लो अहिले दैनिक 2200 2300 जना विदेशी देखिन्छ, 400 500 जना अहिले पनि यो जापानतिर हिँडिरहेको देखिन्छ। अब एयरपोर्टमा जाने हो भने मै पनि कतिचोटि गएँ, अब जान बाध्य नगई भएन परिवार जाँदाखेरि। म जाँदाखेरि एयरपोर्टमा जाँदाखेरि म कसरी गएको थिएँ मलाई पनि फिलिङ पनि भयो। अनि जाँदाखेरि गइरहँदाखेरि त आधी नेपाल नै एयरपोर्टभित्र छ जस्तो लाग्छ। सबै फुलमाला खादा कानमा गलामा लगाएर विदेश लगाइरहेको छ। त्यो मान्छे पक्कै पनि फेरि फर्केर आउँदैन नेपालमा, पछि गएर त्यहीँ कार्डको लागि एप्लाई गर्छ। अब कति देशमा त फेरि स्टुडेन्टले रिएप्लाई गर्छ, डकुमेन्ट बनाएर पठाउँछ, त्यहाँ के के पेपर बनाएर उतै बस्ने व्यवस्था गरेर फर्केको चाहिँ नेपालमा देखिन्न। विदेश बसेर नेपालमा फर्केको चाहिँ बिरलले 1-2% होला, नत्र भने छैन। दिनदिन चाहिँ गइरहेको त नेपालको एयरपोर्ट गयो भने त सरकारलाई थाहा हुनु पऱ्यो नि। अब इलिगल तल्लोबाट गएकोलाई थाहा नभयो भने नेपालबाट पनि त्यो पनि त हो नि, उनीहरू पनि डकुमेन्ट त्यही अनुसार बनाएर विदेशतिर बसिरहेको छ नि त, लिगली छ, त्यो त सरकारले नथाहा भएको भन्नै सकिन्न नि त। त्यस कारण चाहिँ यो बेखबर होइन, खबर पाएर पनि खासै नजाने तरिका तौर तरिकाहरू रोजेर नेपालमा नै यसरी उनीहरूले बस्ने वातावरण, अब नबस्न भनेर त उसले पठाउन त खोजेको नि, तर बस्नको लागि चाहिँ यो अहिलेको परिप्रेक्ष्यमा त्यस्ता किसिमका ठाउँमा उसलाई काम गर्ने वातावरण सिर्जना गर्ने। अब आफै इन्भेस्टमेन्ट गर्नु त सक्दैन, मै पनि अहिले सकिरहेको छैन। म कतै इन्भेस्ट गर्नुलाई म गएको खण्डमा कति ठाउँ मैले भनि पनि रहेको छु, कागजी रूपमा तपाईँसँग डकुमेन्ट ल्याउनुहोस् त ल उसको लागि भन्छ त्यहाँ। मसँग केही पनि छैन, मसँग भएको त मैले ऋण तिरिसकेँ, बेचेर तिरिसकेँ। अहिले मेरो डकुमेन्ट त्यतिखेर छ भने सरकारले यतिखेर शैक्षिक जुन प्रमाणपत्र त्यो भित्र आएर काम गर्नलाई वातावरण मिलाइदिनु पऱ्यो। अनि ऊ बस्छ यहीँ चाहिँ। उसले एचए पढेको छ, 6-7 लाख लगाएर पढाएको छ, तर अहिले ऊ कति जागिर खानु पनि 18,000को जागिर छ अहिले चाहिँ। एचएको तलब चाहिँ अहिले 18,000 चाहिँ मैले देखिरहेको छु काठमाडौँमा। उनीहरूले गाह्रो छ। अनि उनीहरू के गर्छन् त, अनि विदेश जानु पऱ्यो भने पनि फेरि रेन्ट पनि दिन्छ। त्यो सरकारी गभर्मेन्टमा पासपोर्ट र भिसा राख्यो, धरोटी राख्यो भने विदेश जाँदाखेरि पैसा दिन्छ। तर म नेपालमा अहिले केही काम गर्नु पऱ्यो भने मलाई पैसा दिँदैन कि। मैले अहिले त ऋण काटेर अरूबाट चाहिँ सापट मागेर त्यो अहिले मिटर ब्याज भन्छ नि, मिटर ब्याजमा पनि अहिले काम गरिरहनु परेको छ कि मसँग छैन धरोटी, मेरो सम्पत्ति नै छैन। त्यस कारण सरकारले त्यो किसिमको चाहिँ अहिले हुन्छ भने त्यत्रो लगानीमा ब्याचलर पढेको मान्छेहरू कतिजना मास्टर पढेको पनि मैले विदेश गएर देखाएको छु कि। अब पैसा सबै लगाएर ब्याचलर गऱ्यो, मास्टर गऱ्यो, तर अब पछि लगानी गर्नु उसमा पैसा छैन। त्यो किसिमको वातावरण सरकारले ल्याइदियोस् न। अब चाहिँ अब एक दुईजना अपवादको रूपमा काठमाडौँमा गरिरहेको होला, कुनै ठाउँमा गरिरहेको, उनीहरू पैतृक सम्पत्तिले काम गरिरहेको होला, तर सबैजना धनी छैन, सबैजना गरिबलाई त्यो किसिमको वातावरण नभएको कारणले गर्दा ऊ मनमा पिर बोकेर विदेशिन बाध्य चाहिँ रहेको देखिरहेको छु।
तपाईँ त अब एउटा माध्यमिक विद्यालयको शिक्षक पनि भएको हिसाबले र त्योमा लामो समयदेखि समर्पण अनुभव पनि सँगाल्नु भएको हिसाबले अहिले त विद्यालयमा विद्यार्थी सङ्ख्या पनि उसै गरिकन कम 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 भइरहेका छन्। तपाईँलाई यही अवस्था रह्यो भने विद्यालय खाली हुने अवस्था आउँछ जस्तो लाग्दैन? गाउँ मात्र होइन, अब विद्यालय पनि खाली हुँदै हुँदै जाने अवस्था।
एकदमै म विगत 2065 सालबाट नै विद्यालयमा आबद्ध, सरकारी विद्यालयमा आबद्ध रहेको व्यक्ति र अहिले पछिल्लो चरणमा बागलुङमा 2076बाट कार्यरत छु। दिनदिन विद्यार्थी घटिरहेको अवस्था छ। त्यो घट्नुको पछाडि कारण पनि त्यही हो, विदेशिन्छ व्यक्ति, विदेशीपछि अलिकति उसले पैसा कमाएर पठाउँछ नेपालमा, अनि गएर बजार केन्द्रित रूपमा बस्छ, विद्यालय छोडी बजारमा आएर पढाउनु खोज्छ बच्चा बच्चीलाई। अनि विदेशमा बच्चा के अरे बजारमा पढाउँदै उसको विदेशतिर डकुमेन्ट बन्छ, त्यसपछि ठ्याक्क पासपोर्ट भिसा लगाएर फेरि विदेशतिर जान्छ। नेपालमा जनतै छैन नि कसरी विद्यालयमा रहने हो। मेन गरेर यसको लागि त सरकारले नै के गर्नु पऱ्यो भन्दाखेरि गाउँतिर बस्ने वातावरण पुर्याइदिनु पऱ्यो। मैले कतै सुनेको थिएँ समाचारमा, जापानले गाउँमा बस्न जाने बजारको व्यक्तिलाई $10,000 दिन्छ अरे। 5 वर्ष बसे बापत उसले 5 वर्ष गाउँमा बस्न जान्छ भने सरकारले नै $10,000 दिएर गाउँतिर पठाउँछ अरे भन्ने सुनेको थिएँ। अनि हाम्रो पनि त गाउँमा बस्ने किसिमको वातावरण बनाइदिनु पऱ्यो नि त सरकारले चाहिँ। बजारतिर बसाइ सर्न नसर भन्नु, नसर्ने किसिमको वातावरण बनाइदियो भने त बसिन्छ त्यहाँ पनि। अब पढाइको प्रसङ्गमा पनि गाउँमा पनि पढाइ नहुने कुरा छैन, पढाइ त भइरहेको छ, तर के छ त भने प्रवृत्ति के अर्को देखावटी प्रवृत्ति। उसको त विदेश गएको थियो अनि बजार बसिरहेछ, उसको चाहिँ साउदी अरबतिर गएको छ, ऊ बजारमा गएर पढाइरहेछ। अब उसको चाहिँ जापान छ, जापान गएर नपढाउने, ल पढाउनु पऱ्यो नि भन्ने कुरा कि त्यो किसिमको चाहिँ जुन जनमानसमा फैलिरहेको जुन छ नि अरूको देखावटी गर्ने जुन प्रवृत्ति, त्यो प्रवृत्तिलाई रोक्नुलाई त
गुणस्तरीय शिक्षा जस्तो खालको हुनुपर्ने त्यो छ हाम्रो गाउँघरको शिक्षा स्कुलहरूमा, विद्यालयहरूमा पनि।
गुणस्तरीय पनि छैन, सबै उसमा छैन। त्यसरी गुणस्तरीय जुन चाहिने शिक्षा हो त्यो चाहिँ छैन। सबै चाहिँ बजार केन्द्रित मात्रै हुन खोज्छ, गाउँतिरको शिक्षक पनि बजारतिर सरुवा मिलाउनु खोज्छ। अनि बजारतिर त्यो किसिमको चाहिँ सबै किसिमको जुन वातावरण मिलाउनलाई यातायातको व्यवस्था छैन, स्वास्थ्यको व्यवस्था छैन, अब सबै ठाउँमा विद्युतको छैन। त्यो किसिमको चाहिँ चाहिनलाई त सबै सरकारले नै गाउँतिर पनि व्यवस्थापन गरिदियो भने चल्छ। दक्ष शिक्षकहरू व्यवस्था गरिदिनु पऱ्यो त्यहीँ
अब म केही सटिक जवाफको अपेक्षा गर्छु। हामी कुराकानीको अन्तिम अन्तिममा पनि आएको छौँ। देशभित्रैको सम्भावना भन्यो भने चाहिँ के के देख्नुहुन्छ
छ। देशभित्रै सम्भावना छ, तर सम्भावनालाई मैले पहिले नै अघि प्रस्ट्याइसकेँ। त्यसमा चाहिँ लगानीको लागि थोरै
सरकारले नीतिगत रूपमै?
सरकारले सपोर्ट गरिदिनु पऱ्यो। अहिले मलाई पनि केही सपोर्ट गरिदिन्छ भने म अझै ठुलो केही काम गर्न सक्थेँ होला। अहिले पनि सानो केही काम गरौँ भने छैन मसँग त्यही सम्पत्ति, म लाचार भएर हिँडिरहनु परेको छ। कसैले यस्तो काम गर्नु थियो, गर्न सकिन्छ, हुन्छ नि गर्छु भने म तुरुन्तै हिँड्छु, तर लगानीहरूलाई छैन। सर्टिफिकेट धरोटी राखेर मुख्यतया केही पैसा जुन ऋण लगानी गरिदिन्छ भने सरकारले यहीँको गर्न सकिन्छ।
यही पनि काम गर्न सकिन्छ।
सरकारले त्यस्तो अनुदानको केही कार्यक्रमहरू त ल्याएको छ, तर त्यो पनि चरम व्यथितिका कारणले झन् बदनामित भएको छ नि।
एकदमै बदनाम एकदमै झन् आफन्तहरू, नातावाद, कृपावादको कुराहरू छ। कति कुरा मैले पनि बुझेको छैन होला, म शिक्षित भए तापनि मैले पनि त्यो विषय बुझेको छैन होला। क्षेत्र फरक पर्न जान्छ, टिचरको क्षेत्रको कुराहरू, डक्टरको क्षेत्रको कुराहरू, जुन सबै लाइनहरू फरक फरक भएको हुनाले अब सजिलै बुझ्ने किसिमले यो मान्छेले गर्न सक्छ कि सक्दैन भनेर मूल्याङ्कन गर्ने। छन् त अहिले स्थानीय सरकार संयन्त्र छ, स्थानीय सरकारमा झन् झन् व्याप्त छ, यो हाम्रो पार्टीको, यो फलाना पार्टीको, यसलाई यस्तो दिउँ उसलाई यस्तो दिउँ भन्ने कुराहरू छ। त्यस्तो नभएर लगानीको वातावरण चाहिँ सिर्जना गरिदिने हो भने, थोरै लगानीमा लगानीको लागि चाहिँ लगानी सुरक्षित गरिदिने हो भने, अथवा बिना धितो होस्, केही आफ्नो के राखेर मिल्छ त। पढे लेखेको मान्छे छ भने त्यसको त्यही डकुमेन्ट राखेर धितो लगाए धितो दियोस् अनि यही काम गरेर बस्छ मान्छे, बाहिर जाने अवस्था नजाओस् भन्ने किसिमको वातावरण सिर्जना गरेको खण्डमा सरकारले देशमा नै पनि केही गर्न सकिन्छ।
देशभित्रैको समस्या सबभन्दा ठुलो समस्या चाहिँ के हो जस्तो लाग्छ?
अब मैले त म अहिले काम गरिरहेको हिसाबले हेर्ने हो भने म जुन क्षेत्रमा म बसिरहेको 6 वर्षबाट बसिरहेको त्यो क्षेत्रमा मुख्यतया त त्यो क्षेत्रका पनि केही सम्भावनाहरू छन् नि त। ती सम्भावनाहरू सहरसम्म ल्याउनको लागि यातायातको व्यवस्था सर्वसुलभ हुनुपऱ्यो त्यहीँको नागरिकलाई।
समष्टिगत देशको हिसाबमा समस्या भन्दाखेरि चाहिँ के ठुलो लाग्छ समस्या, देशको समस्या चाहिँ?
यो बजारीकरणको व्यवस्थापन हुनुपऱ्यो। गाउँ गाउँ, गाउँदेखि केन्द्रसम्म चाहिँ मिलाएर बजारीकरण जुन छ नि, गाउँको उत्पादन बजारसम्म, बजारको चाहिँ गाउँसम्म सर्वसुलभ बाटो गयो भने सहिलो हुन्छ। अब यहाँको चाहिँ चामलको बोरा गाउँसम्म जाने हो भने यहाँ 1500 पर्ने, उहाँ चाहिँ 3000 परिरहेको हुन्छ। त्यो यातायातको कस्टिङ भयो नि त। अनि मान्छे के गर्छ त, उहाँ बस्नु छोडेर यहीँ बस्छ नि। त्यो किसिमको चाहिँ वातावरण मिलायो भने गाउँ हजुर हेर्नु
गाउँघरमा चाहिँ ट्र्याक्टर सहरको सामान बोकेर भरिभराउ जान्छ, तर गाउँबाट खाली खाली फर्कन्छ।
खाली खाली आउँछ हो, त्यहाँबाट फर्किँदा पनि आउनु पऱ्यो नि त। त्यहाँको चाहिँ यहाँ चाहिँ त्यो उहाँको सामान चाहिँ यहाँ आउँदैन, यहाँको सामान उता जान्छ। त्यो किसिमको त्यो ठाउँमा चाहिँ अब एक त मानिस पनि कम छ, त्यहाँको फेरि यहाँ यो ठाउँमा ल्याउँदाखेरि कस्टिङ महँगो पर्छ कि त्यहाँ सित्तैमा पाउने छ, यहाँ भाडा ल्याउँदाखेरि भाडाले महँगो हुन्छ, अनि गाउँ यहाँसम्म आइपुग्दैन।
कम्पिटिसन गर्नका
कम्पिटिसनको मार्केटमा ल्याउनको लागि यातायातको व्यवस्था चाहिँ हुनु जरुरी देखिन्छ फर्स्टमा।
देशभित्रैको सङ्घर्ष,
यसको लागि त एकचोटि अब शैक्षिक हुन त देखिरहेछ, यहाँ केवल नेपालमा राजनेताहरू, अब शब्द थोरै पऱ्यो, नेताहरू मात्रै चाहिँ विदेशीतिर घुम्न जाने। अब विदेशतिर घुम्न जाँदाखेरि त्यहाँको वातावरण नेताहरू ल्याएर गाउँमा त लगाउँदैनन्। म जाँदाखेरि थोरै ठाउँहरूमा नेपाल जस्तै देखेँ कि मैले, त्यो ठाउँ नेपाल जस्तै देखेँ मैले, इक्वेडरमा जस्तो छ त्यस्तै। अब बाटोमा खाना खाँदाखेरि चाहिँ कति ठाउँमा नेपाली जस्तै खानाहरू कि त्यो उत्पादन यहाँ पनि हुने रहेछ नि त, त्यो ल्यायो हो। त्यसरी घुमेर घुम्ने वातावरणको व्यवस्था गर्ने, प्रोत्साहन गर्ने, अनि नेपालमा त्यो किसिमको चाहिँ त्यहाँ गरेको जुन सिपहरू नेपालमा ल्याएर त्यो अभ्यास गऱ्यो भने हुन्छ।
असल अभ्यासहरू, असल सिकाइहरू होइन,
नेताहरू गएर मात्रै त्यहाँ घुमेर हुँदैन कि, त्यहाँ त जो घुम्नुपर्ने मान्छे त्यही घुमाएर चाहिँ लिएर आउने कि, त्यो किसिमको चाहिँ ल्याउने।
देशभित्रैको सबभन्दा ठुलो सफलता चाहिँ के लाग्छ?
अब सुहाउँदो अब देशको पनि अब हाम्रो 7वटा प्रदेश 77 जिल्ला छ, प्रत्येकको चाहिँ ठाउँको वेशभूषा, भाषा, रहनसहन, खानपिन अलग अलग छ नि। ठाउँअनुसारको व्यवस्थापन गरेर होइन, जुन ठाउँमा जे छ त्यही ठाउँमा चाहिँ त्यही ठाउँको धार्मिक परम्परा सबै कुराहरू मेल किसिमले भिज्ने खाले वातावरण सिर्जना गरेर बस्न सकेको खण्डमा, त्यो किसिमको लगानी गर्न सकेको खण्डमा नेपालमा पनि गर्न सकिन्छ।
र फेरि पनि तपाईँलाई देश कि विदेश अब फेरि भन्यो भने चाहिँ तपाईँको रोजाइ चाहिँ, तपाईँको जवाफ अथवा तपाईँको रोजाइ चाहिँ देश कि विदेश के हुन्छ?
शिर ठाडो पारेर जिउनु छ आफ्नै देश अति उत्तम लागिरहेको छ मलाई अहिलेतिर। म त्यो देश घुमेर जाँदाखेरि सम्झिन्छु, ओ त्यो देशभन्दा त यो देश ठिक छ नि, कति कम्फर्ट, कति आनन्द छ। मलाई अहिले यो बाटोमा हेर्ने, म हिजो एयरपोर्टतिर गएको थिएँ, म पनि एकजना आफन्तलाई बिदाईको हात हल्लाउनु जापानको लागि देखेँ, मैले देखाएँ, मेरो आफन्तहरूले अरूलाई देखाएँ, ल हेर्नुहोस् त कतिजना छ नेपाली, नेपालमा पनि आउने कतिजना रहेछ त। ल तिनीहरू देखेपछि मैले भने यिनीहरू पनि हामी जस्तै कामदार हुन् है, विदेशमा काम गर्छन्, उनीहरू त्यो काम गरेर आएर घुम्न आएका हुन् यिनीहरू चाहिँ। यहाँबाट यिनीहरूले के न के लग्छन्, फेरि कोही त यिनीहरू पैसा कमाएर लगेर गएको हुन्छ भनेर मैले देखाएँ फर्स्ट टाइम। त्यस कारण सकेसम्म एक नम्बरमा प्रायोरिटी आफ्नो देश नै हो। अब विभिन्न परिस्थिति अनि अवसरमा जान सकियो, घुम्नलाई जान सकियो, टुरिस्ट बनेर घुम्न जान सकियो, त्यहाँको सिपहरू नेपालमा चाहिँ ल्याएर लगानी गर्न सकियो। त्यस कारण म चाहिँ अहिले जहाँसम्म हुन्छ सम्भव हुन्छ आफ्नो देशलाई नै भन्छु, देश नै भन्छु।
हस्, एकदमै तपाईँको प्रेरणादायी जीवन, सङ्घर्ष, उतार चढावबाट हामीले हेर्दाखेरि पनि हामीलाई पनि ठुलो उत्प्रेरणा मिलिराखेको छ। तपाईँ जुन साहस, धैर्यता र सङ्घर्षबाट आफूलाई अगाडि बढाइरहनु भएको छ, त्यही प्रेरणादायी संवाद आजको देशकै विदेश संवाद सम्भावनामा गर्ने सोच बनाएर तपाईँसँग भेट भयो, साक्षात्कार गर्न पायौँ। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। अब तपाईँले पनि यो मलाई यो बोल्ने अवसर दिनुभयो। यो अवसर जहाँ तहीँ बोलेर पनि सबैले सुन्दैनन्, त्यसकारण ममा भएको अनुभवहरू एउटा सबै सामु जुन विदेशीमा लागिरहनु भएको नागरिकहरू छ उहाँहरूलाई पनि यस्तो पर्न सक्छ, बुझ्ने अवसर यथार्थ हो कि होइन भनेर अब म जहाँ पाएँ त्यहीँ बोलेर पनि यो साध्य हुँदैन। मेरो बोलाइलाई कसैले सुन्नु पनि सुन्दैन। यो आफ्नो भावनाहरू व्यक्त गर्ने अवसर दिनुभएकोमा यहाँलाई पनि म धेरै धेरै धन्यवाद। हस्।
हस्, thank you, thank you.